हेर्ने भने भारी हल्का चिसो तातो बग्ने जम्ने घुचाड्ने अडाउने स्वभावहरू यो शरीरमा छ। ध्यान बस्दाखेरि झमझमाउने, सिल्का हान्ने, भारी हल्का चिसो तातो, यता फरफर उता फरफर, अनेक प्रकारको त हुन्छ कि हुन्न? यहाँ छ कि छैन? हो, त्यो शरीरमा ध्यान बस्नाले भएको हो कि पहिलेदेखि थियो? पहिलेदेखि थियो, ध्यान बस्नाले देखेको भन्नुभयो नि। छन त अहिले जो ध्यान बस्दा योगीहरूले शरीरमा जे जे देख्दै हुनुहुन्छ, अहिले ध्यान बस्नाले बल्ल भएको चाहिँ होइन नि, पहिलेदेखि नै त्यस्तै छ। तर अहिले ध्यान बस्दै जाँदा समाधि प्रज्ञा अलिअलि हुँदै आउँदाखेरि भएको अटाइटाले देखेको, समाधि ज्ञानको अनुसारले देखेको। यहाँभन्दा अझै राम्रो समाधि भयो, अझै राम्रो ज्ञान भयो भने अझै यहाँभन्दा मसिनो गरेर देखिन्छ। सबै छर्लङ्गै देख्दाका दिन चाहिँ मुक्ति पाइयो। सही बुझ्यो नि त। सबै छर्लङ्गै हुँदाका दिन चाहिँ मुक्ति पाइयो। अलिअलि देख्दाखेरि विपश्यना सम्मादृष्टि भयो। अलिअलि देख्नुभयो भने के भयो? विपश्यना सम्मादृष्टि भयो। अब अलिअलि देख्न थालेको व्यक्तिले अब बारम्बार कोसिस गर्दै जाने भने आजभन्दा भोलि, भोलिभन्दा पर्सि समाधि ज्ञान झन्भन्दा झन् राम्रो हुन्छ कि हुन्न? ज्ञान राम्रो हुँदै जान्छ नि त, प्रज्ञा राम्रो हुँदै जान्छ, समाधि राम्रो हुँदै जान्छ। जति राम्रो हुँदै गयो देखाइ उति राम्रो हुँदै जान्छ, उति प्रष्ट हुँदै जान्छ, उति शुद्ध हुँदै जान्छ देखाइ। अनि अन्तिममा त कहाँ पुग्न सक्छ देख्दा देख्दै भन्दाखेरि खोइ त मान्छे भन्ने, खोइ यहाँ शरीरमा म भन्ने खोइ खोज्दा कहीँ पनि छैन। कुन चाहिँलाई म भन्ने? रूप पनि अनित्य छ, मन पनि अनित्य छ, म भन्ने चिज केही पनि छैन। छ त? अब यसलाई हात भनिँदै थियो, ज्ञानले हेर्दाखेरि त भन्ने बिग्रिने मात्रै छ। अहिले नै हेरौँ न, अब यसलाई के भनिन्छ? एकुन्डा टुक्राउनुहोस् त, नङ एकातिर टुक्राउनुहोस्, रौँ एकातिर, छाला एकातिर, हड्डी एकातिर, मासु एकातिर, रगत एकातिर, नसा एकातिर, एकुन्डा टुक्राउनुहोस् त कुन चाहिँलाई हात भन्ने? एकुन्डा टुक्राएर हेर्ने भने हात छ? हात छैन नि। छाला, हड्डी, नसा, रगत इत्यादि भयो। त्यही छाला हड्डी भन्नेलाई पनि राम्रो सुकाएर मसिनो धुलो बनाइन्छ। अब छाला हड्डी पनि छ, पृथ्वी आप तेज वायु मात्रै छ। पृथ्वी आप तेज वायु पनि बन्ने बिग्रिने मात्रै छ। योगीहरू बुझ्नुभयो नि? जब यो विपश्यना सम्मादृष्टि भनेको हातलाई कटेर बन्ने बिग्रिन देख्नुपर्छ, टाउकोलाई कटेर बन्ने बिग्रिने भएको स्वभावलाई देख्नुपर्छ, म भन्नेलाई कटेर, मेरो भन्नेलाई कटेर बन्ने बिग्रिने मात्रै भएकालाई देख्नुपर्छ। त्यसरी देख्यो भने बल्ल विपश्यना सम्मादृष्टि हुन्छ। बुझ्नुभयो नि? विपश्यना सम्मादृष्टि तेबुमका संखारे अनिच्चादिषु विशोधितेषु। तेबुमका संखारे तीन लोकमा भइएका यिनी संस्कारहरू, यहाँ यो वट्ट घुमिरहेका यिनी संस्कारहरू अनिच्च दुःख अनात्मा भइएकालाई देखेको नै विपश्यना सम्मादृष्टि हुन्छ। अनित्य दुःख अनात्मालाई देखेको विपश्यना सम्मादृष्टि। के सम्मादृष्टि हो? अनित्य दुःख अनात्मालाई देखेको नै विपश्यना सम्मादृष्टि। चक्षु विज्ञान भिक्ख भई चक्षु विज्ञान अनित्य अनुपस्थित विपश्यना सम्मादृष्टि। जस्तै देख्ने मनलाई अनित्य देखेको पनि विपश्यना सम्मादृष्टि, सुन्ने मनलाई अनित्य देखेको पनि विपश्यना सम्मादृष्टि। विपश्यना सम्मादृष्टि विशेष हेरेर सही देखेको सम्मादृष्टि। अहिले अब शब्द ठोक्यो, सुनेको मन भयो बिग्रियो, रूप ठोक्यो, देखेको मन भयो बिग्रियो, गन्ध ठोक्यो, गन्ध जानेको मन भयो बिग्रियो, रस ठोक्यो, तितो पिरो गुलियो अमिलो इत्यादि जानेको मन भयो बिग्रियो, कायमा दुख्ने पोल्ने चिलाउने फरफराउने भारी हल्का चिसो तातो इत्यादि बाउडिने सिल्का हान्ने अनेक प्रकारको यहाँ भन्न त जानिन्न, भए जति भन्न जानिन्छ। जे जे हुन्छ सबै अनित्य मात्रै छ, बन्ने बिग्रिने मात्रै छ। मनमा एउटा मन, अर्को मन, अर्को मन, अर्को मन, सोचाइ मन, अनेक प्रकारको मन। अहिले मैले एउटा भन्दैछु भने एउटा मनले भन्नलाई तागत दिएको छ भने त्यो मन बिग्रियो, अर्को भन्ने मन उत्पत्ति भयो त्यो बिग्रियो। अस्ति पनि मैले भनेको थिएँ, बुद्धम शरणम गच्छामि। बुद्ध भन्न मन लागेको बेलामा धम भन्ने मन छैन नि। बुद्ध भनिसकेर त्यो बिग्रिँदा बल्ल धन भन्ने मन उत्पत्ति भएको, बुझ्नुभयो नि? अहिले यहाँ बोल्दाखेरि पनि एउटा बोल्नको लागि त्यो मन उत्पत्ति भयो, बोल्यो त्यो बिग्रियो, बोली पनि यहाँ पनि बिग्रियो, त्यो बोल्छु भन्ने मन पनि बिग्रियो, अर्को बोल्न मन लागेको मन उत्पत्ति भइरहेछ। यही मनमा पनि बन्ने बिग्रिने मात्रै छ। रूप पनि बन्ने बिग्रिने, मन पनि बन्ने बिग्रिने। त्यसमा यो सिँगै मुस्लो देखेको शरीरै आखिर त बन्ने बिग्रिने मात्रै छ।
अनि बन्ने बिग्रिने मात्रै छ, अरू केही पनि छैन। जहीँ हेरो उत्पत्ति विनाश उत्पत्ति विनाश मात्रै, बन्ने बिग्रिने मात्रै देख्दाखेरि अब म कुन चाहिँलाई भन्ने, त्यहाँ म भन्ने कतै केही छ? यहाँ जस्तो बन्ने बिग्रिने छ, अरू अरूको यिनी शरीर पनि सबै त्यस्तै नै हो, बन्ने बिग्रिने। संसारै बन्ने बिग्रिने, अतीतमा भएका शरीरहरू पनि बन्ने बिग्रिने। यम रूपम अतीत, यम जुन अतीत अतीतका रूपहरू पनि अरे अनित्य अनित्य मात्रै हुन्, दुःख दुःख सत्य अनात्मा अधीनमा नभएका हुन्। अतीतका पनि अनित्य दुःख अनात्मा हुन्, अनागतका रूप पनि अनित्य दुःख अनात्मा हुन्। अहिले पचुपन्नमा भएका पनि अनित्य दुःख अनात्मा। पहिला पहिलाका जन्म भन्ने पनि यही बन्ने बिग्रिने हो। पहिला कति जन्म बिते भन्ने पनि यही बन्ने र बिग्रिनेको लहर मात्रै आएको छ। अहिले पनि यही बन्ने र बिग्रिने, फेरि जन्म लिए पनि बन्ने र बिग्रिने, राजाकै जन्म लिए पनि बन्ने र बिग्रिने, ऊ स्वर्गलोकमा भएर देवता नै भए पनि। अनि त्यो बन्ने बिग्रिन हेर्दै जाँदाखेरि त्यो बन्ने बिग्रिने कतै काम लाग्दैन, कतै काम लाग्दैन। काम नलागेको देख्दाखेरि त्यसलाई दुःख देख्छ, बल्ल त्यसलाई के देख्छ? अब दुःख देखिसकेपछि त चाहियो त दुःख। देवलोकै देवताकै शरीर स्वर्गलोक गएर देवताकै शरीर भए पनि बन्ने बिग्रिने हो, त्यो पनि अरू हो कि दुःख सत्य हो? अनि दुःख सत्य जानिसकेपछि देवलोक चाहियो, स्वर्गलोक चाहियो त? स्वर्गलोकमा लैजाऊ भगवान भन्नुहुन्छ त? भगवानको अगाडि गएर बिलाना गर्नुहुन्छ त? स्वर्गलोक लगे पनि, स्वर्गलोक गए पनि त्यहाँ पनि के हो? दुःख। त्यहाँ पनि के हो? दुःख। बन्ने बिग्रिने मात्रै छ। देवताको शरीर भने पनि बन्ने बिग्रिने, राम्रो शरीर भने पनि बनेर बिग्रिने, ए राम्रै हो चिन भने पनि के हो? ए नराम्रै रहेछन् भने पनि आखिरीमा केही फरक छ त? सबै बन्ने र बिग्रिने मात्रै। बाहिर बोक्रो झलक मात्रै हो, भित्र सबै परमार्थ त बन्ने र बिग्रिने मात्रै छ। कहाँ राम्रो छ? कतै राम्रो छ त? भगवानलाई छोरी दिन आएका मागन्दी हो। मागन्दियाकी छोरी फेरि रूपकी पनि अब लोकको दृष्टिमा त अब अति नै राम्री, विश्व प्रसिद्ध भइएकी। अनि उनको लागि बिहा गर्दैन ज्वाइँ खोजेका, उनको योग्यताका ज्वाइँ कहीँ पनि भेट्दैनन्। अब अनेक प्रकारका राजकुमार हेर्छन्, अब रूपमा छोरीसँग तुलना गर्दाखेरि छोरीसँग तुलना गर्दा हराउँछन् रूपमा। ओहो, अब धनी मानी पनि हुन पर्यो, रूपमा पनि हुन पर्यो, मेरी छोरी सुहाउँदो हुन पर्यो भएर खोजेका आखिरी कसलाई देख्छन्? भगवानलाई। भगवानको पनि सुन जस्तो झल्केको छ नि त, अरू भगवानको पनि झल्किने रूप हो नि त। उहाँको पनि चार असङ्ख्य 1 लाख कल्पको मैत्री करुणा इत्यादि पारमीले गर्दाखेरि जति पुण्य तेज भयो, जति राम्रो भयो, उति रूपलाई पनि उपकार गर्छ, मनलाई पनि तेजिलो बनाउँछ, लौकिक आयस्ता पनि तन्जमन्ज बनाउँछ, लौकिकमा शक्तिशाली व्यक्ति पनि बनाउँछ। पुण्यले हो नि त, केले हो? अनि भगवानलाई देख्दाखेरि त ओहो बल्ल भेटाए ज्वाइँ। भगवानलाई देख्दाखेरि त्यो मागन्दियाले के भन्छन्? त्यही पनि ज्योतिष हेर्दै गएका हुन्, पाइला पछ्याउँदै ज्योतिषे हुन्। अनि गएर एकचोटि उनको पत्नीलाई भने, छोरीलाई पनि बोलाएर भेटे, ज्वाइँ छोरी तेरो भाग्य रे त्यो आइज। अनि भगवानलाई पनि थाहा छ मलाई छोरी दिन आउँछन् भनेर एउटा बुट्टा मुनि बसिराख्नु भएको छ धर्म देशना गर्नलाई। उनकी छोरी लिनलाई होइन नि, के गर्नलाई? उनका आमा बाउ अनागामी हुन्छन्, तर छोरी चाहिँ अविची नरक जान्छन्। देशना नगर्ने पनि कसैले पनि ज्ञान पाउनुहुन्न। भन्दा अब अविची जाने त त्यसै पनि जहाँ गइराख्ने हुन्, ती बच्ने चाहिँ बचाउँछु भनेर बस्नु परेको छ। अनि आएर भगवानलाई छोरी दिन्छन्। भगवानले भन्नुहुन्छ, अब भगवानलाई अब के भन्छन् भने छोरीको बयान धेरै गरेर भगवानलाई सुम्पिन खोज्छन्। ज्वाइँ योग्यताका खोज्दाखेरि छोरी अति नै राम्री हुँदाखेरि, अति नै राम्री हुँदाखेरि छोरी सुहाउँदो खोज्दाखेरि काहीँ पनि मिलेन र यत्तिकै भइरहेको थियो, काहीँ त पाइन्छ भन्दै छोरीको पनि भाग्यको कारण हजुरलाई देख्न पाइयो। त्यसो हुँदाखेरि छोरीलाई स्वीकार गरिदिनु होस्, हामी कन्यादान गर्छौँ अरे। अनि भगवानले अब ऊ पनि मुसु मुसु हाँसेकी छिन् नि त, अब बल्ल पाएँ मैले भनेर मागन्दियाकी छोरी। अनि भगवानले मैले पहिला बोधि वृक्षमा आउँदाखेरि मारदेवका तणहा आरती आदि गरेका छोरीहरू मलाई दिन आएका थिए। माथिल्लो देवलोकका नि, अब तल्लो देवलोकभन्दा माथिल्लो अझ त्यहाँभन्दा माथिको देवलोकमा अझ तेजिला छन् नि अप्सराहरू, अझ राम्रो छन्। अहिले सबभन्दा माथिल्लो देवलोकका अति राम्रै राम्रै छोरी लिएर चाहिँ भगवानलाई फसाउन आएका। अनि मलाई यसरी आएका थिए, देवताको शरीर भन्ने कुरा त दुर्गन्ध मनुष्यको जस्तो छैन, मनुष्यको शरीर जस्तो पसिना निस्किन्न देवताको शरीरमा, देवताको शरीरबाट मनुष्यको जस्तो दिशा पिसा हुँदैन, टोयलेट चाहिँदैन देवलोकमा, भनाइमा चाहिँ त्यस्तै हो नि त। अनि मनुष्यको जस्तो खक्कार थुको देवलोकमा छैन, र मनुष्यको जस्तो र्याल सिगान देवलोकमा छैन, रगत यस्ता पिपहरू देवलोकमा छैन, पवित्र छ, छङ्गको छ, सुगन्धले छाएको हुन्छ। र त्यस्तालाई त आउँदाखेरि मैले राम्ररी देख्न सकिनँ, अनित्य हुन्, दुःख हो, अनात्मा हो, सबै बन्ने बिग्रिने मात्रै हो। अहिले त हेर त तिम्रो छोरीको कुन ठाउँमा राम्रो छ, नाकबाट निस्किने जति पनि सबै के निस्किन्छ। अब काहीँ राम्रो त्यो समाउने खाले छ त, राम्रो केही पनि छैन। अनि त्यो सिगान तर झुन्डेको बेलामा राम्रै देखिन्छन्, यहाँ पनि दाँत घोटेर खा गर्दा के आउँछ, राम्रो छ छैन। र त्यस्तै अब यहीँ दाँत पनि राम्रा छन्, हेर्दा जति नै मिलाएर जति नै बनाउँछु भने तापनि भात खाएर एकछिनमा एउटा छेस्कोले कोट्याउँदाखेरि सुँघी हेर्नुहोस् त, बसाउँछ कि गनाउँछ, सबै मुखै दुर्गन्ध छ भित्र। अनि कहाँ नै राम्रो छ अरे। दिशा पिसाद्वार सम्पूर्ण आन्द्रा भुँडी सबै, अनि भुँडीभित्र पनि सबै नराम्रो मात्रै थैलामा भरिएको छ। त्यहीँ दुर्गन्ध नआउनको लागि आन्द्राले बेरेको छ, बाक्लो आन्द्राले बेरेको छ, त्यसमाथिबाट नसाले वरिपरिबाट बाँधेको छ नहलिनलाई, अनि त्यसैलाई फेरि बाहिरबाट छालाले बन्द गरेको छ, अनि त्यहाँबाट अलिक पातलो छालाले बन्द गरेको छ, ए मासुले बन्द गरेको छ, मासु बाहिरबाट छालाले, अनि धेरै तला बन्द गरेको हुँदाखेरि बाहिर दुर्गन्ध आउन पाएको छैन। तैपनि ट्याम ट्याम मुखबाट ढ्याउ हुँदाखेरि त दुर्गन्ध आउँछ कि आउँदैन? भइगयो भने पनि के भन्नुपर्छ अरे, सरी है भन्न पर्यो। जहीँबाट निस्क्यो भने हावा निस्क्यो भने राम्रो हो, बसाउने निस्किन्छ कि गनाउने। अनि कतै त सबै जताततैबाट अशुभले भरिएको यस्तो घिनलाग्दो शरीरलाई मेरा अगाडि तिमीले राम्री भनेर प्रशंसा गर्न सकेकै हौ भनेर घिनलाग्दो विषयलाई यसरी भनिदिँदाखेरि अनि उनका बाबामाले चाहिँ हो नि हो नि हो नि भनेर अनि त्यहाँ पुरा चित्त बुझेर त्यही बेलामा सत्य देशना गर्दा अनागामी भए। छोरी चाहिँ हो नि भन्न सकिनँ, मलाई घिन लाग्दी भन्ने, म यति राम्रीलाई मलाई घिन लाग्दी भन्ने, भगवान्सँग जति सुन्छन् उति रिस उठेको छ उनलाई। अनि रिस उठेर बाबामा त ज्ञान पाए, त्यहाँबाट बिदा भए, कहाँ जाउला र पछि गएर गएर रानी बन्छिन् र रानीको अलिकति पावर लिएर ढुङ्गाले हान्न गे गर्न अनेक पैसा दिएर लगाउँछिन् नि त तिनले, अनेक पैसा दिएर बहुतै अपमान गरेकी छिन्। अनि भिक्षाटन हिँड्दाखेरि जसले चाहिँ धेरै गाली गर्न सक्छ उसलाई यति पैसा, थोरै गाली गर्नेलाई यति पैसा। कोसम्बीमा कोसम्बीमा भिक्षाटन आनन्दले भगवान नजाम भनेर रोक्न परेको हो, गाली धेरै आएर झप्टाएर है वचनका भगवानलाई सङ्घहरूलाई भनेपछि त हिजो आजका धन्न धर्म नमाने तापनि त्यस्तरी गाली गर्ने त छैनन् सामुन्नेमा, बाहिर बाहिर गरे पनि गर्लान्, सामुन्नेमा त छैनन्। जे होस् कान त ढुक्कै छ कि छैन, बाहिर बाहिरका त झट्टै पोल्दैन नि त। पहिला ती मागन्दियाकी छोरी जस्ता छन् त हिजो आज, बाहिर बाहिर अलिअलि भने पनि त्यो बाहिरैमा हराउँछ नि त। सामुन्ने त्यतिखेर त सामुन्ने पैसा दिएर हो नि त गाली गर्न लगाउने। अनि त्यहाँबाट भगवान् भिक्षाटन हिँड्दाखेरि गाली वर्षाउँले वर्षाइराखेका छन्, भोजन दान गर्ने गरिरहेका छन्, रमाइलो पो भएको छ त्यहाँ है। भिक्षाटन कोसम्बीमा एकातिर गाली गर्नेले गरिरहेका छन्, अनि त्यही गालीभित्रबाट आएर भोजन दान गर्नेले पनि गरिरहेका छन्। त्यस्तो घटना पनि भएको थियो। तिनले इख राखेको नि त, गरेकी हुन्? इखराएकी। तर साँच्चैमा हेर्दाखेरि राम्रो भन्ने काहीँ कतै छ त? अशुभ मात्रै छ। अहिले एक एक गरी यहाँ टुक्राउँदै हेरौँ, शरीर एक एक गरी टुक्राउँदै हेरौँ, हात भन्ने पनि छैन। छ त? हात भन्ने पनि छैन। पहिला पहिलाका शरीर पनि यस्तै अशुभ मात्रै हुन्। राजाको शरीर भए पनि यस्तै अशुभ मात्रै हो। अति राम्री भने त पनि साँच्चै ज्ञानले केलाएर हेर्ने भने सबै फोहोरको थुप्रो मात्रै हो। राम्री भने पनि छैन, राम्रो भने पनि छैन। अनि आखिरी बन्ने बिग्रिने मात्रै छ। हो, यो बन्ने बिग्रिने मात्रै छ भनेर यो दुःख मात्रै छ भन्ने जानिसकेपछि फेरि तानिन्छ होला? फेरि तानिन्छ होला? तानिँदैन। किन? दुःखलाई देख्यो नि त। देवलोक जान पा भन्ने मन आउँदैन, किन? देवलोक पनि यही दुःख हो। ब्रह्मलोकमा पनि नामरूप छ त, नामरूपको दुःख छ कि छैन? त्यसमा कुनै लोक पनि चाहिएन, कुनै लोक पनि, कुनै लोक पनि चाहिएन। र भगवानको शासनमा चाहिँ देवलोक त्यो अनित्य चाहिएन, ब्रह्मलोक चाहिएन। या अरू अरूमा हेर्दाखेरि त देवलोक जान पा, स्वर्ग जान पा त के के न भइहाल्छ कि भन्ने पनि छ नि त। तर भगवानको शासनबाट हेर्दाखेरि देवलोक त मामुलीमा गयो। केमा गयो? किन यताबाट त निर्माणतिरबाट हेरेछ नि त। जस्तै अब अति राम्रो मणि पाएका व्यक्तिलाई पित्तल त मामुली भयो नि त। पित्तल त के भयो? मामुली भयो। र अब निर्वाण जानको लागि चाहिँ ध्यान सम्मादृष्टिको आड त चाहिन्छ। ध्यान सम्मादृष्टिले पुर्याउँदैन। पुर्याउँछ त? के सम्मादृष्टि चाहिन्छ? अब विपश्यना सम्मादृष्टि नै अघि भनेको अनित्य दुःखलाई हेर्दै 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 गइएको छ। त्यो चाहिँ विपश्यना सम्मादृष्टि। जब त्यो अनित्य देख्दै गएर कतै म भन्ने पनि छैन, मेरो भन्ने पनि छैन, कुनै सत्य प्राणी पनि यहाँ छैन, अब बन्ने बिग्रिने मात्रै छ, कतै काम लाग्ने केही पनि छैन, दुःख मात्रै छ। अनि त्यो दुःखलाई देख्दाखेरि संसारबाट दिगदारी भएर आयो मन। दुःखलाई देखेपछि निब्बिन्दति, अरे निब्बिन्दति, रूपस्मिम्पि निब्बिन्दति, वेदनायापि निब्बिन्दति, संज्ञापि निब्बिन्दति, संखारे सुपि निब्बिन्दति, विज्ञानस्मिम्पि निब्बिन्दति। रूपमा पनि दिगदारी हुन्छ, वेदनामा पनि दिगदारी हुन्छ, संज्ञामा पनि दिगदारी हुन्छ, संस्कारमा पनि दिगदारी हुन्छ, विज्ञानमा पनि दिगदारी हुन्छ। यिनी पञ्चखण्डैमा के भयो? दिगदारी भयो। राम्रो मिठो मिठो खाना पा भन्ने पनि हराउँदै गयो। अनि अघिका के बहु भन्ने पनि हराउँदै गयो। भिडियो सलाहमा तानिने मन पनि हराउँदै गयो। टाइटोमा तानिने मन पनि भयो, चाहिएन, हराउँदै गयो। अनि राम्रो राम्रो लाउन पा भन्ने पनि हराउँदै गयो। पैसा खर्च गरी गरी कपाल बनाउने पनि हराउँदै गयो। कपाल होइन, अहिले नङ बनाएको कति लाख पो भन्दै थिए। त्यस्तो आइसकेछ जमाना है। नभए त्यो धर्म नबुझ्दाखेरि नि त नङ अरे लामा पारेर त्यसलाई सिँगारेको पनि दाम बहुत रहेछ नि त, लाख लाख खर्च गर्ने रहेछ। र ती पनि के हुँदै गयो? दुःख देखेपछि दिगदारी भयो, चाहिएन केही पनि। राम्रो हुन पनि चाहिएन, राम्री हुन पनि, र सबैबाट चाहिएन चाहिएन चाहिएन, संसार पनि चाहिएन, यही शरीर पनि केही पनि चाहिएन। केही पनि चाहिएन भन्दाखेरि यो पनि चाहियो, ऊ पनि चाहियो, यो पनि चाहियो, यस्तो पनि हुन पा, उस्तो पनि हुन पा भन्ने तृष्णा अब छ? चाहिएनले काट्यो नि त यसलाई। जे पनि चाहियो भने तृष्णा। अहिले त तृष्णा हुँदाखेरि त सबै थोक चाहिएको छ कि छैन? सबै थोक चाहिएको के हो? तृष्णा। राम्रो घर पनि चाहियो, धन सम्पत्ति धेरै कमाउन पनि चाहियो, राम्रो हुन पनि चाहियो, राम्री बन्न पनि चाहियो। चाहियो कि चाहिएन? सबै थोक चाहिएको तृष्णा। केही पनि चाहिएन भन्दा तृष्णा छ, हट्दै गयो, हट्दै गयो। जब केही पनि चाहिएन, अन्तिम यो बन्ने बिग्रिने पनि चाहिएन। तर चाहिएन भनेर पनि पाइएन, बन्ने बिग्रिने भइरहेको छ उसको स्वभाव। आफ्नो अधीनमा केही पनि छैन, अनात्मा ज्ञान भयो। योगीहरू बुझ्नुभयो नि, आफ्नो अधीनमा केही पनि छैन। यस्तो भइदिए हुन्थ्यो भनेर पनि हुँदैन। एवं अहोसी, यस्तो भइदिए हुन्थ्यो हुँदैन। एवं मा अहोसीति, यस्तो चाहिँ नभइदियोस् भनेर पनि पाइँदैन। नेतम मम नेसोहमस्मि न मेसो अत्ता इति, यसम यस प्रकारको मम मेरो भन्ने पनि होइन, म भन्ने पनि यहाँ छैन, आफ्नो अधीनमा केही पनि छैन। ज्ञान चढेर आयो, के भएर आयो? त्यतिखेर अनित्यलाई पनि प्रष्ट भयो, यो दुःख हो भनेर पनि प्रष्ट भयो, अनि त्यो दुःखलाई छुट्याएर जान्ने ज्ञान पनि भयो। बुझ्नुभयो नि? आफ्नो अधीनमा केही पनि छैन, आफ्नो अधीनमा केही पनि छैन, आत्तिएर हुने काम केही पनि छैन। अब जस्तै समय आएको छैन, बुट्टामा भर्खर फुल फुल्ने समयमा फल छिट्टै फलोस् भनेर भर्खर बतिलो हुन लागेकालाई तानेर ठुलो बनाउँछु भनेर पाइन्छ? उसको समयले हुन्छ नि त। अब यहाँ विपश्यना ज्ञान त हुँदैछ, अहिले नै केही पनि चाहिएन, यो चाहिँ नभइदिए हुन्थ्यो, यो चाहिँ सबै निभे हुन्थ्यो भनेर हुन्छ त? त्यही अनुसारको ज्ञान छिप्पिँदै जान पर्यो कि परेन? ज्ञान छिप्पिन पर्यो कि परेन? पर्यो नि। हामीलाई त अब छिट्टै चाहिएको छैन केही कुरा पनि, तर छिट्टै चाहिएर पनि पाइएन, आफ्नो अधीनमा रहेनछ। जब अधीनमा छैन भनेर जानेपछि त अलिकति ढुक्क त भइयो कि भइएन? अधीनमा छैन भनेर जानेपछि अलिकति ढुक्क भयो। कति त ढुक्क भयो भने बन्ने बिग्रिने उसको काम, हेर्दै राख्ने मेरो काम, जेसुकै होस्, बन्ने बिग्रिने निर्वाण मिले पनि नमिले पनि सिर्फ हेरिदिने काम मात्रै गर्छु। म नै अलिकति बदल्यो अब चाहिँ, पहिलाको जस्तो छिट्टै तात्तातै पाइहाल्न पा भन्ने पनि छैन। उसको बन्ने बिग्रिने काम हो, मैले हेर्दै राख्छु भन। त्यो हेर्दै गरेको ज्ञानमा गएर उपेक्षा भएर बसिदिन्छ। के भएर बसिदिन्छ? उपेक्षा भएर बसिदिन्छ। जब उपेक्षा भएर बस्दैपछि तानिने कतैपट्टि छ त? लोभतिर पनि तानिन्न, द्वेषतिर पनि तानिन्न, उपेक्षा भयो। हो, त्यो उपेक्षाको बेलामा सबैलाई छर्लङ्ग परिन्यायन्ती छुट्याएर जानेको हुन्छ। बुझ्नुभयो नि? जब त्यो छुट्याएर जानेपछि चाहिँ बल्ल यो पृथकजन सिमानालाई कटेर आर्य सिमानामा जान्छ ज्ञान। अब यो बन्ने बिग्रिन देख्दा देख्दै, बन्ने बिग्रिनेलाई देख्दा देख्दै सबै छर्लङ्ग भएपछि ज्ञान फट्टै फर्किन्छ निर्वाणतिर। जब ज्ञानको आयाम फर्किने बित्तिकै यताको बन्ने र बिग्रिने पनि छैन। अब बन्ने बिग्रिने पनि, बन्ने बिग्रिने जति सबै निभ्यो। यो मुस्लो शरीर पनि छैन, मुस्लो शरीर पनि यस्तै खाली जग्गामा के छ? ज्ञान मात्रै। अघि स्याउ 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 गिजेङ गिजेङ त्यो भुसुना जस्ता बरोबर भइरहेको बन्ने बिग्रिने पनि जब यो परमार्थ देख्दै गएपछि अहिले पो योगीहरू भर्खर सुरुक सुरुकमा मेरो हातमा गालामा ज्यानमा फुरफुर फुरफुर फुर गर्छ, ठिकै छ नि सुरुक सुरुकमा। पछि त हातमा ज्यानमा गालामा टाउकामा नै होइन, सिर्फ बन्ने बिग्रिने भुसुना जस्ता मात्रै मात्रै छ नि त, ज्ञानमाथि छ। यहाँ भुसुना जस्ता मात्रै चलेको छ, हात खुट्टा ज्यान टाउको नै छैन, अनि कहाँबाट म मेरो हुन्छ र? अनि पछि गएर ज्ञान छिप्पिँदै गयो। जब ज्ञानले छर्लङ्ग छुट्यायो भनेपछि, ज्ञानले छर्लङ्ग छुट्याएपछि पखन्दति असङ्खते, निर्वाणतिर फर्किन्छ ज्ञान। कता फर्किन्छ? निर्वाणतिर फर्किन्छ। फर्किने बित्तिकै नै खाली छ। के देख्छ भन्दा सबै निभेको, केही नभएको देख्छ। त्यो देखेकोलाई कस्तो छ? शान्ति मात्रै छ, हात पनि छैन, खुट्टो पनि छैन, ज्यान पनि छैन, अहिलेको भुसुना जस्ता फेरि फेरि पनि केही पनि छैन। बुझ्नुभयो नि? शान्ति खाली जस्तो छ, शान्ति मात्रै देख्छौँ, आनन्दको। अनि बल्ल एहे मैले त भेटे भन्ने बोद्दाखेरि खुसी भएर आउँदाखेरि पहिले त खुसी हुने पनि कहाँनिर, अब हृदय त छैन, रूपै छैन नि त। जब त्यो खुसी भएर आउँदाखेरि बङ्गै फुटे जस्तो बल्ल यो शरीर, ए शरीर त छ, अघि थिएन पचवे खन्दा ज्ञानले। हो त्यो अहिलेको ठक्क निभेको शान्तिलाई देखेकोलाई मग्ग सम्मादिठी। के सम्मादिठी हो? त्यो मग्ग सम्मादिठी यता उत्पत्ति भइरहेकालाई फट्टै फड्केर शान्तिलाई भेटेको मग्ग सम्मादिठी। त्यसले जान्दछ कि अघि उत्पत्ति विनाशबाट आएको लहर पनि जान्दछ, अघि बन्ने बिग्रिने यसरी थियो पनि जानेको हुन्छ, त्यसलाई पनि छुट्याएर जानेको हुन्छ, यिनी समुदाय क्लेश पनि त्यागेको हुन्छ, यता साक्षात्कार पनि गरेको हुन्छ। अनि त्यहाँ पछिबाट फेरि अकालीको फल सम्मादिठी त, फल सम्मादिठी त के हो? अकालीको। अकालीको भन्नाले त्यहाँ पर्खेन नि त, एक लहरमै हो नि त। मग्ग सम्मादिठी फट्टै भयो, त्यो बिग्रेर फल सम्मादिठी।
फल सम्मादिष्टि र अरू केही काम गर्दैन, ऊ चाहिँ साक्षात्कार गरेको निर्वाणलाई फेरि साक्षात्कार गर्ने मात्रै हो। अनि साक्षात्कार गरिसकेपछि अघि भनेको त्यसलाई बल्ल ए शान्ति जग्गा भेटे भनेर बल्ल त्यसलाई सिन्सिने गर्छ, त्यसलाई भन्छ पच्चवेखण्ड सम्मादिष्टि। के सम्मादिष्टि भन्छ? भेटे भनेर। अनि त्यो भेटे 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 भन्दा खुसी भएर बङ्गे खुल्दाखेरि बल्ल हृदयबाट सुरु हुन्छ नि त। अनि बल्ल शरीर बल्ल देख्छ, ए शरीर छ। अनि अघि आएको बाटो सिन्सिने गर्छौँ, यसरी आए, यसरी आएर यो भेटे। अब फेरि भेट्न छ भने यही बाटोबाट आउनुपर्छ उसले, त्यहाँबाट त्यसलाई चाहिँ प्रष्ट उसको ज्ञानमा छर्लङ्ग भएको हुन्छ प्रत्यवेक्षण सम्मादिष्टि भएपछि। अनि त्यति हुने बित्तिकै नै एक पद चाहिँ मिल्यो, श्रोतापन्न पद। के मिल्यो? कसले दिएको? धर्मले। कसले दिएको? श्रोतापन्न। यता मिल्ने बित्तिकै चार अपायको ढोका चाहिँ, चार अपायको ढोका मात्रै होइन, अपाय सबै बन्द भयो, बिउ मास्यो उसको बिउ। यहाँ पचुपन्नमा भइएका अपाय जाने प्रतिसन्धि बिउ मासे। अपायमा फल दिने पवती कर्महरू त छन् नि, अब जाने नै नभइदिएपछि फल दिने पनि के हुन्छन्? अवश्य। अब कसै गरी खुल्लम खुल्ला बसे तापनि ध्यान भावना आचरण गरे पनि नगरे तापनि अपाय गिर्न नपरोस् भन्नै परेन, बन्द भयो। अब त्यतापट्टि छैन। अब आफ्नो अपायको बाटो टाकटुके बन्द भएपछि ढुक्क त भयो कि भएन? योगीहरू ढुक्क भयो कि भएन? त्यहाँबाट त जति नै व्यापार गरेर जति नै कमाइ गर्नुहोस् न, अपायको ढोका बन्द भएपछि त ढुक्क छ कि छैन? ए मर्ने दिन आयो, जहिले आए पनि जतिखेर मरे पनि मरियोस् न, अब दुर्गति मात्रै जानु पर्दैन, पर्छ त? मर्ने दिन आयो भने पनि मर्ने दिन आएर देवलोक गए पनि देवलोकमै पनि अपायको जस्तो दुःख छ त? निर्वाणको बलियो टिकट समातिसक्यो, अब घुम्दै घुम्दै गए पनि हुन्छ। देवलोक पनि यस्तै दुःख त भनेर सिधै जान्छु भन्यो भने फेरि कोसिस गरेर सोक्तपनबाट सकृतगामी अनागामी अरहन्त हुँदै गए पनि हुन्छ। जब बलियो टिकट हातमा आयो भने त जसरी इच्छा लाग्छ त्यसरी गए हुन्छ। तर अपायको ढोका खुल्ला छ उन्जेल चाहिँ ढुक्कै नबस्नु होला। यति भएपछि त मलाई तन्ज मन्ज भयो भारी पुग्यो भनेर ढुक्कै नपर्नु। कोही त लौकिक कामगुण थुपाएर भारी पुगेका छन् नि त, छन् कि छैन? अहिले यो केले साक्षात्कार गर्छ भन्दा सम्मादिष्टिले। सुरुदेखि नै तपाईँ हामी सम्मादिष्टिको बाटो जानुपर्छ। पहिला कर्मसगत सम्मादिष्टि, कर्ममा विश्वास, ध्यान सम्मादिष्टि, ध्यानमा विश्वास, विपश्यना सम्मादिष्टि, त्यो चाहिँ बन्ने बिग्रिने देखिरहेको सम्मादिष्टि, मग्ग सम्मादिष्टि निर्वाणलाई साक्षात्कार गरेको, फल सम्मादिष्टि निर्वाणलाई साक्षात्कार गरेको, पच्चवेखण्ड सम्मादिष्टि निर्वाणलाई साक्षात्कारको साथमा आएको बाटो फेरि आफूले आचरण गर्न पर्ने, फेरि मार्न पर्ने क्लेशहरूलाई सिन्सिने गरेको, त्यसलाई पच्चवेखण्ड सम्मादिष्टि। योगीहरू बुझ्नुभयो नि? तर अहिले अब आचरण चाहिँ गर्दै जानुपर्छ, सुनेर मात्रै चाहिँ काम हुँदैन नि। सुनेकालाई स्वयं आफूले आचरण गर्दै जाने भने आफ्नो आचरण अनुसारले कतिको देखिँदैछ उत्पत्ति विनाश, बन्ने बिग्रिने परमार्थ धर्मलाई कतिको देखिँदैछ, प्रज्ञप्ति कतिको हट्दैछ। जति परमार्थ देख्दै जानुभयो उति प्रज्ञप्ति हराउँदै जान्छ। उत्पत्ति विनाश यहाँ देख्दै जानुभयो भने त्यसको आकार हराउँदै जान्छ। बुझ्नुभयो नि? जस्तै अब यहाँ मुखमा बुर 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 भएको छ, अब मुखमा भन्ने जब हेर्दै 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 त्यहाँ एकाग्रता हुँदै मुख हराउँदै जान्छ र बिरबिरी मात्रै रहन्छ, टाउको हराउँदै जान्छ र बिरबिरी मात्रै जान्छ, हात हराउँदै जान्छ र बिरबिरी मात्रै रहन्छ, अनि सबै हराउँदै जान्छ र स्वभाव मात्रै रहन्छ। अनि स्वभाव रहेपछि त दुख्ने भन्ने पनि के दुख्ने? अहिले पो हात छ र दुख्छ, खुट्टो छ र दुख्छ होइन? हात खुट्टो नै नभएपछि दुख्ने पनि आखिरी त दुख्ने भन्ने पनि भनाइ पो हो। सबै बन्ने बिग्रिने मात्रै रहेछ। के रहेछ? बन्ने बिग्रिने। आखिरी त के हो? नामरूप यति नै हो, यति नै मात्रै हो नि त, बन्ने बिग्रिने मात्रै छ। त्यस कारणले हो त्यसलाई चाहिँ अहिले विपश्यनामा उत्पत्ति विनाशमा राम्रो देख्ने गरी हेर्दै जानुपर्छ। देखेपछि त्यसलाई चाहिँ बारम्बार ज्ञानमा प्रष्ट हुनको लागि बारम्बार हेर्दै जानुपर्छ। त्यसो त कोसिस गर्नुहोला। अहिले यो शिविरमा जति भेट्दै गर्नुभयो अनि फेरि अर्को शिविर पनि चढ्नु होला। शिविर पनि जति खेप चढे पनि तपाईँ यति पालि भइसक्यो, तपाईँलाई चाहिँ अब मिल्दैन चाहिँ अझैसम्म त्यो विधान चाहिँ यहाँ बनेको छैन। पछि त के हुन्छ थाहा छैन। अझैसम्म चाहिँ जति पालि चढे पनि हुन्छ। त्यस कारणले कोसिस गर्नुहोला भन्दै आजको अन्तिम देशनालाई पनि यही नै समाप्त गर्दछु।
र अहिले यतिखेर अन्तिम दिनको अन्तिम देशना पुरा भयो। बेलुका 6 बजेबाट यहाँ सफल कार्य सुरु हुन्छ। प्रज्ञालोक भन्तेजीले ओवाद दिनुहुन्छ र 6 बजेबाट 6 बज्न 15 मिनट अगाडि घन्टी लगाइदिनु होला। घन्टी लगाउनेले अहिले यतिखेर 5 बज्न लागेको छ। आज समय पनि अन्तिम दिन हुँदाखेरि अलिकति लामो नै गएको छ। योगीहरू सुने जति त बुझ्नु भएछ होला, बुझेको मनमै राख्नुहुन्छ कि आचरण गर्नुहुन्छ? अनि यहाँबाट जाँदाखेरि रित्ताएर जानुहुन्छ कि भरिएर जानुहुन्छ? भरिएर जानु होला, नभएदेखि हात्ती नुहाए जस्तो पनि नहोस्। अनि जति सुने पनि भालुलाई सुनाए जस्तो पनि नहोस्, एकै त रहेछ भन्ने खाले पनि नहोस्। आफ्नो ज्ञानले अलिकति चाहिँ विवेक चाहिँ गर्दै जानुहोला भन्दै योगीहरूलाई अन्तिम फेरि यो ओवाद दिँदै समाप्त गर्दछु। र अहिले अब यहाँ औषधि सेवनको समय भइरहेको छ र औषधि सेवनको समय भइरहेकोले गर्दाखेरि आजका भोजन दान गर्ने दानीदाता माता देवी मायालाई प्रमुख राखी विष्णु माया घिमिरे सपरिवार मण्डलीबाट, साथै अरुण भोजनमा हाम्रा म्यावाडी भन्तेलाई प्रमुख राखी मनमाया माझी फुकेटबाट र साथै स्वर्गीय शिवलाल पराजुली झमेन्द्रलाल ग्यावाली र साथै पितृहरूलाई उद्देश्य राखी हरिलाल पराजुली सपरिवारबाट दिवा भोजन र यस प्रकारले दान गर्ने दानीदाताहरूलाई मैत्री राखेर औषधि प्रत्यवेक्षण गरेर लिनुपर्छ र सबैले एक स्वरमा औषधि प्रत्यवेक्षण गरौँ।
वेदनाहरू दूर गरी काय सुरक्षित गरी ध्यान भावना आचरण र नयाँ पुराना वेदनाहरू नहुनको लागि सुस्वस्थ निम्ति सेवन गर्दछौँ।
र अहिले यतिखेर विश्रामको समय भिक्षु सङ्घहरू अगाडिबाट जानुहुन्छ, साथै उपासक योगीहरू पनि उपासिका योगीहरू पनि जान सक्नुहुन्छ।
वन्दामि भन्ते अपराधं खमथ मे भन्ते। दुतियम्पि ओकास वन्दामि भन्ते सब्बं अपराधं खमथ मे भन्ते। ततियम्पि ओकास वन्दामि भन्ते सब्बं अपराधं खमथ मे भन्ते।
खमामि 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 आयु आरोग्य सम्पदा सुख सम्पत्ति मेवच अथो निब्बान सम्पत्ति इमिनाते समिज्झतु। योगीहरूलाई आज बिहानदेखि होला मैले आखिरीमा ओकास भन्दै भन्दै भनेको सुनिरहेको छु र ओकास भन्दै भन्दै भने चाहिँ शिविरको अन्तिम सफल कार्य गरिसकेपछि बल्ल हुन्छ। त्यसो हुँदाखेरि बिचबिचमा यसरी चाहिँ अहिले यहाँको नियमभित्रबाट थपवा चाहिँ नगरिदिनु होला भनेर यो पनि योगीहरूलाई सूचना गर्दै अहिले अब जस्तै कि यहाँ नियम अनुसार चलिरहेको हुन्छ, समय अनुसार कामहरू गरिरहेको हुन्छ र अन्तिम सङ्घ वन्दना चाहिँ शिविरको सफलमा बल्ल हुन्छ। हुन त दैनिक शिविर दिँदाखेरि ओकास वन्दना भइरहेको छ, कार्यक्रम वचन कर्म मनोकर्म भइरहेको छ, पूर्व पृष्ठमा पनि क्षमा याचना कार्य भइरहेको छ र अनि शिविरको अन्तिममा एकै गरेर सबै सङ्घहरूलाई आफूले आयो विवेचना
यसरी धेरै अँध्यारो उठाउनु उज्यालो उज्यालो भयो यो अँध्यारो भयो।
धेरै उज्यालो हुन्छ भनेर छैन त पट्टी गरेर ल्याएको नि।
एकै गरेर भइहाल्छ। त्यसो डरले उठेर हिँड्ने बेला कोही उठ्ने, कोही उठ्न खोज्ने, कोही भन्ने, त्यस्तो खाले चाहिँ नहोस् ल।
अलिकति उज्यालो बनाउनुपर्छ खिच्दाखेरि। हो
त्यसले गर्दा आउनु त आज शिविर पनि सक्यो र अहिले शिविर सफल कार्यक्रममा चाहिँ अन्तिममा सङ्घ वन्दनाको कार्यक्रम भित्रै नै यहाँको नियम अनुसारले नै राखेको छ र उपासक योगीहरूले जान सक्नुहुन्छ, उपासिका योगीहरूले पनि जान सक्नुहुन्छ।
अलिकति उज्यालो बल्ल यो भिडियोमा राम्रो आउँछ। अलिकति उज्यालो होस्, बल्ल झल्ल त्यो भिडियोमा देख्नुभयो, उज्यालो उज्यालो।
कति छिन्ने
होइन, यो चाहिँ अब हेर्दाखेरि
।
भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
मोगोक नगर देवग्राम मोगोक विपश्यना मङ्गल मार्ग विहारमा राखिएको 59 बारको ध्यान शिविर आज अन्तिम दिनको अन्तिम समयमा पुग्न गइरहेको छ र यस सफल कार्यलाई निम्न प्रकारले राखिएको छ कि कार्यक्रम क्रमाङ्क 1 मा नमोतस्स वन्दना, कार्यक्रम क्रमाङ्क 2 मा त्रिशरणसहित अष्टशील धारण गर्नको निम्ति उकास वन्दना, कार्यक्रम क्रमाङ्क 3 मा आया जाय सुझाव, कार्यक्रम क्रमाङ्क 4 मा सबै योगीहरूका प्रतिनिधि प्रकाश राउतद्वारा आफ्नो मन्तव्य, कार्यक्रम क्रमाङ्क 5 मा दातव्य वस्तु अर्पण, कार्यक्रम क्रमाङ्क 6 मा गुरु भन्तेजीद्वारा ओभात देशना, कार्यक्रम क्रमाङ्क 7 मा जलधारा, कार्यक्रम क्रमाङ्क 8 मा सङ्घ।
नमकारानुभावेन हित्वा सबै उपद्रवे। सम्बुद्धि अथ विसञ्चदा दशमसप्तसहस्राणि अपगवलुका गङ्गा आनन्दानि बुद्धा जीनापि सम्भनं रसनं बलालेन नमामि। नमकारानुभावेन हित्वा सबै उपद्रवे।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। र सर्वप्रथम भगवान धर्म सङ्घलाई शिरभरधारी र गुरुदेव महाकल्याणकारी महाहितकारी र सबैको हृदयमा छापी बस्नुभएका र मगुक नगर रत्नपुरदेखि सारा अल बर्मा मुलुकभरि र विदेश थाइल्यान्ड देश अधिराज्यभरि अनि साथै नेपालसम्म सबैको हितमा हितकारी भइदिनुभएका महाकारी धर्मकथित कल्याणकारी भदन्त प्रज्ञाश्री भन्तेजीलाई म वन्दना गर्दछु। हृदयबाट कोटि कोटि वन्दना गर्दछु। उहाँको आयु लामो भएर जाओस्, उहाँले अरहन्त ज्ञान प्राप्त हुन् भन्ने म उहाँको चेलो या भाइ भने पनि उहाँलाई म मेरो हृदयबाट माग गर्दछु। र सबै हाम्रा धर्ममित्रहरू, बुद्ध अवलम्बीहरू सबैले पनि त्यही चाहना गरौँ, मैले चाहना गरे जस्तै। र उहाँ भन्तेज्यूलाई सबैले हेरचाह गर्नुपर्ने रहेछ, हामीले हेरचाह नगरी हुँदैन। रत्न त धेरै धेरै छन् मगुकमा, जताततै पूर्व पश्चिम उत्तर दक्षिण रत्नै रत्न छन्, तर महारत्न चाहिँ उहाँ प्रज्ञाश्री भन्तेजी हुनुहुन्छ। र सबैले यो जान्नुपर्ने कुरा र उहाँ आउँदा हुँदै हामीले उहाँसँग धर्म बुझ्ने, धर्म खोजी गर्ने र शान्ति भावले हामीले उहाँलाई एकदम माया गर्ने, हामीले उहाँको हेरचाह गर्ने र सबैको यो भार हामी थाईमा पनि बर्मामा पनि नेपाल सबै हामीको भार हो यो कुरो। कसैले नभुल्ने कुरा चाहिँ उहाँलाई हामीले धेरै हेरचाह गर्नुपर्छ र धेरै हामीले उहाँको धर्मदेशना सुनेर हामी पनि पार लाग्ने भवसागरबाट भन्दै उहाँ प्रज्ञाश्री भन्तेजीलाई म कोटि वन्दना गर्दछु। साथै आदरणीय भिक्षुगणहरू जति छन् सबैलाई मेरो तर्फबाट वन्दना छ, धेरै धेरै कोटि कोटि वन्दना। साथै गुरु माताहरूलाई पनि धेरै धेरै वन्दना छ, दुई वर्गीय हुनुहुन्छ गुरु माता। र साथै हाम्रा कल्याण मित्र या मोगोक नगरवासी सभापति उपसभापति गबगा जति छन् सबै सम्प्रदायकालाई पनि नमस्कार सबैलाई। अनि साथै यहाँ अहिले हामी ध्यान 10 दिन बसेका हाम्रा धर्ममित्र माता पिता दाजुभाइ दिदीबहिनी सबैलाई कसैलाई नछोडी धेरै धेरै सबैलाई शुभ मङ्गलम हजुर, शुभ मङ्गलम। र म दुईटा कुरा भए पनि सत्य वचन बोल्न पाउँदा धेरै खुसी लागेको छ। र तपाईँहरूसँग आएर यसरी भेट्न मन लागेको 10 वर्ष भएको थियो र आउन नपाउँदाखेरि अहिले चाहिँ मैले अधिष्ठान सम्बुद्ध गाथा 3 चोटि जप गरेर, अघि मैले जप गरेँ नि, त्यसरी नै उहाँ थाइल्यान्डबाट जप गरेर अधिष्ठान गरेर यो शिविरमा आउन पाऊँ भन्दा बल्ल आउन पाएको र ठुलो बन्धनलाई तोडेर बल्ल बल्ल आउनु पाउँदा म धेरै खुसी छु। र अझै खुसी लागेको तपाईँहरूलाई भेट्दा धेरै खुसी लाग्यो। र संसारमा सबैतिर मनोरञ्जनमा लागेका छन्, यहाँ मोगोकमा चाहिँ सबै धर्मकर्ममा लागेको देखेँ मैले र धेरै खुसी धेरै हर्क लाग्यो। र यसरी नै तपाईँहरूले आफ्ना भाइ बहिनीहरूलाई आफ्ना माता पिताहरूलाई कसरी हुन्छ राम्रो मिठो बोलेर ध्यान शिविरमा ल्याउनुहोस् भनेर हामी मोगोक निवासी सबैलाई म बिन्ती गर्छु। म प्रकाश राउतका तर्फबाट यसरी नै धर्म फैलिँदै गयो भने हामी सबै एकता हुन्छ र एकता भएपछि हाम्रो विकास हुन्छ, हामी सुखी हुन्छौँ। हाम्रो कुल हाम्रो सन्तानहरू भावी सन्तानहरू पनि राम्रा राम्राहरू जन्मेर आउँछन् हाम्रो नेपाली कुलमा। जब फुल फुल्यो भने भ्रमराहरू पुतलीहरू आउँछन्, त्यस्तै हामी राम्रो भइयो भने हामी नेपालीको कुलमा ठुल्ठुला महापुरुषहरू आउँछन्। हाम्रो नेपाली जसकामा आए पनि हामी सबैको लागि कल्याण हुन्छ। जस्तो अहिले यहाँ प्रज्ञाश्री भन्तेजी आउनुभयो यो मोगोकमा, यो मङ्गल मार्ग विहार लेउ बस्तीमा नगरमा सबैको कल्याण संसारको कल्याण भएको छ। त्यस्तै जहाँ जसका कुलमा जन्मे पनि हाम्रो नेपाली महापुरुषहरू आए पनि हामी सबैको कल्याण हुन्छ। र हामी सबै एक मत भएर चाहिँ जस्तो अब दिललाई हृदयलाई ठुलो बनाउनुपर्छ र कसैले दिल दुखायो भने क्षमा दिनुपर्छ, क्षमा पारमी पनि पुरा गर्नुपर्छ र भुरियालाई शक्तिलाई पनि एकदम बढाउनुपर्छ र धर्मलाई हामी सबै भएर एकसाथ भएर गऱ्यो भने हामीले पाउने कुरा सबै पाउँछौँ, निर्वाण पनि पाउँछौँ। भगवान्ले भन्नुभएको छ सबैले निर्वाण पाउनुहुन्छ भनेर। र भगवान्ले आखिरी बाणी अपदीप भव र सबैलाई निर्वाण मिल्छ भनेर भन्नुभएको छ। यसलाई मिल्छ, उसलाई मिल्छ, यसलाई मिल्दैन भन्नुभएको छैन। सबैमा निर्वाण जाने हाम्रो त्यो भुइँ पावर त्यो हामीसँग सबैसँग छ। अब हामीले खालि एकता भएर मिलेर जुलेर हामी निर्वाण जानलाई कोसिस गर्नुपर्छ। र अब भन्न त साह्रै म जान्दिनँ, तर अब यसो चिन्यान गर्नको लागि म बोल्न खोजेको, मैले माग गरेको, म पनि दुई चार कुरा बोल्छु भनेर माग गरेको मैले। कोही गल्ती भयो भने माफ गर्नुहोला। र क्याम्प पनि कति छ पनि अलि बोल्न पाउँछु कि पाउँछु पनि अलिक बोल्नु केही भयो हजुर। त्यसो भए मैले भन्तेजीहरूको ज्ञान त टाउको भरिराखेको छु, सबै भन्तेजीहरूको पोकेटमा जति भन्ते आए पनि सामान्य मै 3 महिना बसे पनि 4 वर्ष बसे पनि मेरो जिम्मा। र उहाँहरूसँगै राति हिँड्दा उहाँहरूको ज्ञान पनि मेरो शिर पर भरि छ। त्यो अब भिक्षु लगाएर म पनि स्वयं भिक्षु लगाएर बल्ल प्रचार गर्नु पर्ला। अहिले अब भएन, गृहस्थीमा छु। र आफै पाएको ज्ञान के छ मैले भन्दा सुमेध चार असङ्ख्य एक लाख कल्प पहिला सुमेध बाहुनका छोरा, हाम्रो बुद्ध भगवान बाहुनका छोरा, अनि बाहुनका छोरा सुमेधले कोसिस गरेर आज 4 असङ्ख्य 1 लाख कल्पसम्म कति दुःख गरिए, कति दुःख गरे। त्यो 4 असङ्ख्य 1 लाख कल्प सबै छोड्यो। सिद्धार्थ कुमार भएर पछि कारणले त्यहाँ राजकुलमा जन्म लिनु पर्यो, त्यो कारण छ र त्यो कारण सबैलाई थाहा छ। अहिले अब त्यो भन्न थाल्नु लामो हुन्छ। र अनि जब गृहस्थी छोड्दा कस्तो भयो, आफ्नो श्रीमती छोड्नु पर्यो, छोरो छोड्नु पर्यो, राजपाट छोड्नु पर्यो, माता राजा रानी छोड्नु पर्यो, देश छोड्नु पर्यो। र उहाँले 6 वर्ष कति दुःख गरेर गर्नुभयो। हामी यहाँ 10 दिन बस्दा त कति खुट्टा दुखे, कति ढाड दुखे, दबाई बेहोसी लाउनु पर्यो। उहाँले 6 वर्ष जङ्गलमा दुःख गरेर चाहिँ धिर तातो धिरले रोपे जस्तो भएर दुःख जस्तो दुःख भएर उहाँले ज्ञान पाएर आज संसारभरि फैलाइदिनु भयो। ऊ युरोप अमेरिकामा सारा मुसलमान देशमा पनि आज ध्यान शिविर खोल्दैछन्। सबैतिर आज बुद्ध धर्मसँग सबैतिर फैलेछ। अहिले हाम्रो नेपालीमा चाहिँ बल्ल सुरु हुँदैछ र त्यो पनि सबै भन्तेजीहरूको कृपाले गर्दा।
अनि अहिले जति यहाँ भिक्षु गणहरू हुनुहुन्छ उहाँहरूले पनि आफ्नो सर्वदानं धम्मदानं जति भन्नुभएको छ भगवान्ले, उहाँहरूले पनि आफ्नो जिन्दगीलाई दान गर्नुभयो, भिक्षु लगाउनु भयो।
बोकेर लैजाने भन्दै
त्यो उतापट्टि सबै मिल्यो।
बस्नु त सबै बस्नु ल उचाल्नु
उचाल्नु।
भगवान भगवान हजुर भन्थे, भगवान भनेर सम्बोधन गर्थे, फेरि फर्काउँथे। भिक्षु हे भिक्षुहरू, म भगवानले यो समयमा यतिखेर जेसेसँगै देशना गर्दछु, सुणाथ साधुकम मनसिकरोथ। सुणाथ राम्रो प्रकारले सुन, साधुकम राम्रो प्रकारले सुनेर साधुकम मनसिकरोथ राम्रो प्रकारले मनसिकार गर्नु। हुन त आजसम्म योगी देशना सुनेर 10 दिनसम्म पनि सुन्नुभएको देशनाहरू हुनुभएको त छैन होला नि, र 10 दिनसम्म देशना सुन्नुभयो। र त्यो समयमा भगवान्ले हुन त देशना भगवान्का 84,000 देशनाहरू छन्। अहिले मैले भन्न खोजेको देशना चाहिँ कुन हो त भन्दाखेरि पूर्वे त त्यो पूर्व काश्यप भगवानको पालामा, काश्यप भगवानको पालामा अभिभू भन्ने जो अहिले सारीपुत्र भन्दा त सबैले चिन्नुहुन्छ होइन, सारीपुत्र भन्ने जस्तै परिक्रमा एतत् अग्र हुनुभएको त्यतिखेर काश्यप भगवानका पनि अभिभू भन्ने हुनुहुन्थ्यो। र त्यो समयमा त्यतिखेर काश्यप भगवानले देब्रे हात भइएका अग्रश्रावक र दाहिने हात भइएका अग्रश्रावक दुई बहिलाले भिक्षवे हे भिक्षुहरू, तिमी हामीहरू यतिखेर एक क्षणिक एक समयमा ब्रह्मलोकसम्म जानुपर्ने विषय पर्यो, ल जाउँ भनेर ब्रह्मलोक पुग्नुभएको थियो। अनि ब्रह्मादि आदि गरिएका ब्रह्माजीहरूले पनि भगवान चाहिँ सङ्घहरू पाल्नुभएको छ भनेर कति राम्रो आगमन आज हामीले भगवान्लाई भेट गर्न पाइयो। ब्रह्माजीहरूले पनि कति राम्रो आगमन पालिदिनु भयो आउनुभयो भनेर भगवान सम्पूर्ण सङ्घहरूलाई आसनहरू बिछाएर सम्मान गरेर वन्दना गरेर बसेका थिए। भगवान्लाई चाहिँ उच्च आसनमा बसेर आफूहरू वन्दना गरेर अनि देशना सुन्नको लागि बसे, देशना सुन्नको लागि माग गरे। अनि देशना सुन्न माग गर्दाखेरि उहाँ सम्मा सम्बुद्ध भगवान्ले के भन्नुभयो त भन्दा अभिभूलाई तिमीले देशना गर भनिदिनु भयो। र अभिभूलाई त्यसरी देशना गर्दा उहाँले सुरु गर्नुभयो। सुरु गर्दा बित्तिकै उनीहरूको मनमा फेरि के धारणा गर्छन् त भन्दाखेरि हेर त यिनी भिक्षु अहिले सामान्य भगवान हुँदा हुँदै आफूले देशना गर्न थाले, मनबाट त्यस्तो धारणा गर्न थाले। अनि त्यो विषय भगवानलाई थाहा भयो। भगवानलाई थाहा हुँदा बित्तिकै भगवानले यतिखेर यो समयमा यी प्रमाहरू तिमीलाई कसुर लगाउन थाले, तिमीलाई कसुर लगाए, भिक्षुलाई कसुर लगाएको कारणले गर्दा यसलाई धेरै अकुशल हुने भयो। त्यो कसुरबाट बचाउनको लागि अलिकति शक्ति प्रदर्शन गरेर धर्मदेशना गर भनेर भगवान्ले जब त्यसरी आग्रह दिनुभयो। जब भगवानको त्यो आग्रह पाउनुभएको थियो उहाँले पनि त्यही क्षण त्यही समयमा माथिबाट शक्ति बर्ताउँदै देशना सुरु गर्नुभयो। उहाँको देशना के हो त भन्दा आरबत निकमत युञ्जथ बुद्ध शासने दुनाथ मचनो सेना नरगारव कुञ्जरु।
अहिले के भन्नुभएको हो त भन्दा आरमथ भोन्तो अहिले हो यो उहाँको उपमा लिएर अहिले तपाईँहरूलाई सबैले राम्रो सुन्नुभएको छ होला नि। मन बाहिरतिर नजाओस्, मन कतातिर लगाउनुहोस् त भन्दा देशनापट्टि लगाउनुहोस् र भोन्तो अहिले यहाँ भइएका सम्पूर्ण ब्रह्माजीहरू हो भन्दा बित्तिकै अहिले मैले भन्नु पर्ने के हो त भन्दा भोन्तो अहिले देशना फेरि सुन्न भनेर आउनुभएको योगी उपासक उपासिकाहरू हो। बुद्ध शासनले सम्मा सम्बुद्ध भगवानको अहिले यसरी शासन कति कति फैलिरहेको, झल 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 झल्किरहेको, ज्योति बलिरहेको यो शासनमा त्यस्तो नै तपाईँहरू यसरी ध्यान भावना आचरण गर्ने योगी सज्जन वृन्दहरूले भगवानको यो शासन भएको बेलामा आरामर्थ पूर्व सुरुदेखि नै आचरण गर्नुहोला। नम्बर 2 निक्कमथ सुरुदेखि नै आचरण कसरी गर्नु पर्यो त भन्दा पहिला सुरु आफूले जानेको छैन भने दानको कुशल पुण्य लिएर आचरण गर्नु पर्यो, शीलको कुशल पुण्य लिएर आचरण गर्नु पर्यो, भावनाको कुशल पुण्य लिएर आचरण गर्नु पर्यो। सुरुदेखि नै पहिले नै जब शून्य भन्दा बित्तिकै हो त्यसरी आचरण गर्नु होला। निक्क मत मध्यममा पनि जब आफूले जान्यो बुझ्यो भन्दा बित्तिकै मध्यम समयमा पनि आचरण गर्नु होला। हो त आचरण कसरी गर्ने त भन्दा भावना, समाधि भावना लिएर, विपश्यना भावना लिएर नै आचरण गर्नु होला। निक्क मत अन्तिममा पनि दान शील भावना आचरण गर्दै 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 सम्पूर्ण भएका लोभ, दोष, मोह, माया, ईर्ष्या, मत्सर्य, 1500 क्लेशलाई निखार्नको लागि नै आचरण गर्नुहोला। युन्धथ जब त्यसरी दान शील भावनाले हो यो 1500 क्लेशलाई निखार्नको लागि आचरण गरिसकेपछि उपमाबाट हेर्ने हो भनेदेखि कस्तो प्रकारको त भन्दा कुञ्जर बल मत्त हात्ती भइएको जुन वनमा ठुलो वनघारीमा बसेर वनका घाँसहरू सबै खाएर मत्त भइएको ठुलो एकलौटे हात्तीले नलगाएर साना साना केटाकेटीहरूले झोपडी इत्यादि खरले बनाइएको, नलले बनाइएको सानो झुपडी घरलाई धुनाती एव धुलो पिठो बनाइदिन्छ। त्यस्तो नै तपाईँहरू योगीहरूले पनि त्यस्तै उपमा अनुसारले मच्चुनो सेना, मृत्युका राजा भइएको सेना भन्ने लोभ, दोष, मोह, माया, ईर्ष्या, मत्सर्य आदि गरिएका क्लेशहरूलाई धुनाथ धुलो पिठो बनाएर मृगाइदिनु होला। अनि के गर्न पर्यो त भन्दा हो त्यो नि लोभ भन्नुहोस्, लोभ, मोह, माया, ईर्ष्या, मत्सर्य आदि गरिएका क्लेशलाई पर्नै नदिकन धुलो पिठो बनाएर फाल्दैन पर्यो कि परेन? धुलो पिठो बनाएर फाल्नु होला। अनि आचरण गर्दाखेरि सुरुमा पनि आफूले समय छँदैन, भोलि पर्सि नभनिकन यतिखेर मौका पऱ्यो, यो मौकामा म आचरण गरिहाल्छु भनेर मौका हेरेर आचरण गरिहाल्नु होला। बिचमा पनि आफूलाई मौका पऱ्यो, मौका परे अनुसारले आचरण गरिहाल्नु होला। अन्तिममा पनि आफूलाई मौका पऱ्यो, मौका परे अनुसारले आचरण गरिहाल्नु होला। हो त आचरण चाहिँ घरिघरि नै गर्दै नै रहनु। र त्यसरी घरिघरि आचरण गरिराखेको छ भने हो त्यो आचरणमा के हुन्छ त भन्दा आचरणले गर्दा अघि भनेको जुन हो लोभ, द्वेष, मोह, माया, ईर्ष्या, मत्सर्य आदि गरेका क्लेश हो कि होइन? हो, त्यो क्लेशबाट एकछिनमा पनि आफू रहित भइएको समय हुन्छ। यो इमस्मि धम्म विनय अपमत्तो विहसति पहाय जाति संसार दुःख सन्तम करिसति। अघि आरामत निकमत युञ्जत भन्ने गाथा पनि अभिभू भन्ने सँग हाम्रा दाजु भन्तेले त्यतिखेर ब्रह्मलोकमा देशना गर्नुभएको। अनि त्यो पछि फेरि उहाँले भयो यो इमस्मि धम्म विनय अपमत्तो विहसति, यो इमस्मि धम्म विनय, यो जुन व्यक्तिले इमस्मि अहिले बताए अनुसारले सुरुमा पनि, मध्यममा पनि, बिचमा पनि तीन प्रकारबाट त्यसै तीन प्रकारको त पुग्छ होला, पुग्छ पुग्दैन होला? बोल्नु पुग्दैन। सुरुमा पनि, बिचमा पनि, मध्यममा पनि आचरण गर्ने सक्नुहुन्छ कि सक्नुहुन्न? यसरी यो जुन व्यक्तिले अहिले भने अनुसारले सुरु, मध्यम, अन्तिम घरिघरि जतिखेर सुके पनि धम्म विनय जुन धर्मलाई केलाई हो धर्म भन्ने बताइराखेको छ, कहाँ छ? शरीरमा। अहिले जो बताइएको सम्पूर्ण दानबाट नै हेर्नुहोस् न, दानबाट हेर्दाखेरि पनि धर्म दान अरूले गर्छ कि यही कायले पुण्य पनि अरूले कायबाट दान पुण्य लिने पनि काय छँदैछ भने मन पनि साथै छ कि छैन? त्यसमा पनि अन्त हुनु परेन। र समाधि धारण गरेको समयमा वा शील पालन गरेको समयमा, शील पालन गरेको समयमा पनि अरूले शील पालन गर्ने आफैले शील पालन गर्ने भने जसले शील पालन गर्यो त्यसलाई शीलको पुण्य मिल्छ। शीलको पुण्य मिल्छ। शील भन्ने बित्तिकै शील यति छन् भने त योगीलाई थाहा छ नि, छ कि छैन? सम्पूर्ण अब भोलिदेखि घरतिर जानुहुन्छ, घरतिर गयो भन्दाखेरि घरको के हो? आगो। आगो आगो हो कि आगोतिर गइँदैछ भने आफूले हो त्यो आगाबाट आगामा बसेर असत्य बस्न पनि जान्न पऱ्यो परेन? जान्नुपर्छ। हेर्नुहोस्, हो त्यो असत्य बस्नको लागि आगामा भए तापनि असत्य बस्नको लागि के गर्नु त भन्दा यो इमस्मि यो अहिले भनिएको धम्म हुने धर्म विनय अनुसारले बस्नु नम्बर एक, शीललाई नत्याग्नु होला। म शील लिने भनेर त बनाउँदिनँ त, हुन्छ कि हुँदैन? र अष्टशील धारण गरेको बेलामा अष्टशीललाई बिहोसपन नभइकन आचरण गरेर मनन गरेर बस्नु होला। नम्बर एक। नम्बर दुई, हो त पञ्चशील धारण गरेको बेलामा पनि पञ्चशीललाई बिहोसपन नगरिकन हो यो शीललाई कतिखेर पनि भाग्दैन भनेर पञ्चशीलमा मनन गरेर नै बस्नु होला। हुन त एउटा कुरो के छ त भन्दाखेरि दान गर्ने गर्न अलिक सजिलो छ, छ कि छैन? दान त आफूसँग पैसा छ भने दिए भइहाल्यो, दान हुन्छ। शील पालन गर्न अलिकति होस राख्नुपर्छ। यज्ञहरू शील पालन गर्न अलिकति होस बढाउनु पर्यो कि परेन? ख्याल गर्न पर्यो कि परेन? केसम्मबाट ख्याल गर्नु पर्यो त भन्दा पानातिपाता मेरो कारणबाट कतै प्राणघात हुने हो कि भनेर त्यसबाट ख्याल गर्नु पर्यो नम्बर एक। नम्बर दुई, अति नजाँदा मैले कतै कसैको अरूको लिने हुन् कि भनेर पनि ख्याल गर्न पर्यो कि परेन? पञ्चशीलमा कामेसु मिथ्याचार तर अहिले अब्रह्मचर्य हो, यी दुईटा बिग्रिने हुन् कि भनेर पनि ख्याल गर्न पर्यो। अनि कसैलाई अचानक आफ्नो कोही विषय पर्दाखेरि ठगिने हो कि भनेर पनि ख्याल गर्न पर्यो, ख्याल गर्न पर्यो कि परेन? यज्ञ निश्चय ठग्नुहुन्न होला, प्राणघात पनि अदिन्नादान पनि कामेसु मिथ्याचार वा अब्रह्मचर्य पालन गरिएको शीललाई पनि नचाहिकन लिनुहुन्छ होइन?
अनि मुसावादा पालन गर्ने कि नगर्ने? अलिकति दुःख छ होला, छ छैन? अहिले त मुसा मपा के अरे भन्ने छ कि छैन? हेर्नुहोस्, गल्ती छ त्यो शब्द। एउटा उपमा दिन्छु। भगवान परिनिर्वाण भइसकेपछि जब श्रीलङ्काको शासन सुरु भयो, श्रीलङ्काको शासन सुरु भएपछि श्रीलङ्कामा एक समयमा के भयो त भन्दाखेरि धेरै अनिकाल भएर कति कति दुःख भयो। हो त्यो शासन त्यो श्रीलङ्कामा थियो, त्यो शासन अब धेरै अनिकाल भयो भने भिक्षुहरू अडिन सकिन्न, सकिन्छ? अनि भिक्षुहरू पनि आफू आफूले पढेको, आफू आफूले अध्ययन गरेको, सम्पूर्ण बाहिर गरेको, त्यतिखेर किताबमा लेखित रूपमा थिएन, गरेको अनि सबै नाखा पाखा लाग्नु पर्यो। अनि नाखा पाखा लागेर यो धर्मलाई सुरक्षा गर्नुभएको थियो। अहिले ठगबाट आएको यो है, मुसावादाबाट हो कि होइन? र जब 12 वर्षपछिबाट फेरि त्यो स्थानमा राम्रो भयो, पानीहरू पनि राम्रो, प्रवाहमा पनि राम्रो उब्जनी भयो, अनि त्यहाँ सबै भिक्षुहरू भेला हुनुभयो। त्यो समयमा एक वर्गीय भिक्षु, पृथकजन भिक्षु, तर श्रीलङ्काको शासनमा हेर्ने भने त धेरै के आउँछ त भन्दा अरहन्त हुनुहुन्थ्यो भनेर आउँछ। अझै पनि श्रीलङ्कामा शासन छ, श्रीलङ्कामा शासन छ। र त्यो समयमा जब त्यसरी फर्केर आउनुभयो, आउँदा बित्तिकै एक जग्गा के रहेछ त भन्दा अब भिक्षुसँग अरू नभएपछि उपासक उपासिकाहरू पनि यो बिहारमा कोही छैन भने त कोही नभएको जग्गामा कोही आउँछ, रित्तोमा कोही पनि जान्न। अनि कोही पनि नभएको एउटा चेती रहेछ। हो त्यो चेतीमा गएर यसो हेर्नुभयो, यो चेतीमा कति कति झारले डुबाएको रहेछ। यो झारलाई मैले साफसफाइ बनाउने हुन त विनयबाट हेर्ने हो भनेदेखि भिक्षुले झार उखाल्नु काट्नु हुँदैन, खन्नु सुद्धा पनि हुँदैन। तर पनि यता चेती डुबेको हुनाले उहाँले चाहिँ हो त्यो विनय के हो त भन्दाखेरि हुने रहेछ, किन गरेछन् भनेर फेरि आफ्नो मनमा कसुर हुन पनि सक्छ कि सक्दैन, बुझाउने भयो। र उहाँले जब त्यो समयमा त्यतिखेर हो त्यो आफूले जुन भगवान्ले विज्ञापन गरेको विनय उल्लङ्घन गर्यो भने पनि कारणवश उल्लङ्घन भएको छ भने फेरि देशना एक वर्गीय भन्तेसँग आपत्ति देशना गर्ने हो भनेदेखि हो त्यो विनयबाट छुटकारा भइन्छ भनेर पनि भन्नुभएको छ। र उहाँले पनि त्यही अनुसारले त्यो झारहरू सबै खुर्केर राम्रो बनाएर अनि हो त्यो चेती के भयो त भन्दा झल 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 झल्किने भयो। के भयो? राम्रो भएछ, झल्किन्छ कि झल्किन्न? अनि अब त्यो चेतीहरूमा मूर्तिहरू पनि हुन्छन्, थियो होला, छन् भन्ने थाहा हुँदैन है। अनि त्यहाँबाट उहाँले साँच्चै नै म सम्मा सम्बुद्ध भगवानको गुणलाई मनन गर्नु पर्यो भनेर इति पिसो भगवान अहं सम्मा सम्बुद्धो भन्ने गुणलाई मनन गर्दै बस्नुभयो। अनि मनन गर्दै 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 बस्नुभएको सम्मा सम्बुद्ध गुण भन्दा बित्तिकै हेर्नुहोस् त भगवानको गुण। भगवानलाई साँच्चै नै हेर्ने हो भनेदेखि क्लेश छैन, क्लेशबाट रहित हुनुभएको शुद्ध पवित्र भगवान। भगवान चाहिँ कस्ता हुनुहुन्छ? शुद्ध पवित्र भएका भगवानलाई ढोक वन्दना गरियो भनेदेखि फेरि शुद्ध पवित्रमा पनि कति कति पवित्र देवताले पनि भगवानलाई ढोक वन्दना गर्न सक्छ, सक्छन् कि सक्दैन? अनि वर्णरूप भएका ब्रह्माजीहरूले पनि भगवानलाई ढोक वन्दना गर्न सक्छन्। अनि देवताले गरेको ढोक वन्दना पनि भगवानले लिन सक्नुहुन्छ, ग्रहण गर्न सक्नुहुन्छ। ती ब्रह्माहरूले कति कति शक्तिमान छ भने तापनि ती ब्रह्माहरूले ढोक वन्दना गरेको ढोक वन्दनालाई भगवानले लिन सक्नुहुन्छ, ग्रहण गर्न सक्नुहुन्छ। पवित्र भएको शुद्ध दृष्टिवाला हुनुभएको सम्मा सम्बुद्ध भगवान भनेर पनि उहाँले भगवानको गुणलाई पवित्रमा पनि त्यसैमाथि शुद्ध दृष्टि, भगवानमा दृष्टि भन्ने छ त वासन रहित नै सम्पूर्ण हटाइसक्नुभयो बोधि वृक्षमा। यो त तपाईँले सुन्नुभएको छ होला नि, आजै पनि सुन्नुभयो कि सुन्नु भएन? र वासन सहित नै सम्पूर्ण टकटुक्कै मेटाउनु भएको भगवान भन्दाखेरि भगवान भन्दा त्यत्तिकै कति कति भित्रबाट श्रद्धा भएर आयो। जब श्रद्धा भएर आएको थियो भित्रबाट, अनि त्यो समयमा त्यतिखेर उहाँले भगवानको गुणलाई मनन गर्दै गर्दै आँखा चिम्म गरेर अहिले तपाईँ 10 दिनसम्म ध्यान बसे झैँ त्यसरी नै बस्नुभयो। बस्दा बस्दै बस्दा बस्दै केही क्षणिकमा एउटा के आएछ त भन्दा अनौठो बाँदर आएछ। अनौठो एक किसिमको बाँदर खसङ खसङ गर्दै आवाज दिँदै आयो। यसो हेर्नुभयो, अब त्यो ध्यान बसेको व्यक्ति अलिकति छसक्क भयो भने के हुन्छ, थाहा पाइँदै पाइन्न, यो अनौठो के खाले बाँदर रहेछ भन्नु। अनि त्यत्तिकै अब आज बाँदरले रोज दिन्छ यस्तो खाले बाँदरले भन्नु त्यो दिन एक दिन गयो। अनि अर्का दिन पनि त्यही त्यतिमा आएर फेरि ध्यान बस्नुभयो। अनि ध्यान बस्दै हुनुहुन्थ्यो, बस्दा बस्दै किसिमको अनौठो कुकुर, अनौठो कुकुर अहिले अब तपाईँहरू कहाँ खाले नदेखे जस्तो अर्कै उसको रूप रङ नै बदली छ। त्यस्तो खाले कुकुर फेरि खसङ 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 गर्दै आयो। अनि यो के आयो, यो खसङ खसङ गर्दै आएको थियो, आज पनि त्यही त होइन भनेर एकछिन त हेर्नु भएन। फेरि एकछिनमा अझ अलि अर्कै खाले आवाज गर्छ, फेरि हेर्नुभयो, यी यो अनौठो कुकुर रहेछ, अनौठो के रहेछ। नम्बर 2। नम्बर 3 दिनमा पनि फेरि त्यस्तै आएर ध्यान बस्नुहुन्छ। ध्यान बस्दाखेरि अनौठो भएको गोरु आयो, अनौठो भएको के आयो? अनि त्यो दिन पनि त्यस्तै, 3 दिन त बिते कि बितेन। अनि फेरि 4 दिनका दिन अनौठो एक किसिमको मान्छे, मान्छेसँग मिल्दैन, फरक छ। हुन त हो मान्छे हो, दुई खुट्टा छन्, तर अनौठो एक किसिमको छ। अनि यो के होला भनेर त्यसलाई पनि हेर्नुभयो। अनि त्यो समयमा फेरि उहाँको मनमा के भएर आएछ त भन्दाखेरि, होइन पहिलो दिन आएँ, के देख्यो? अनौठो बाँदर, बाँदर मात्रै नभन्नु अनौठो बाँदर। के देख्यो? दोस्रो दिन आउनुभयो, अनौठो कुकुर, अनौठो के हो? अनि तेस्रो दिन आउनुभयो, अनौठो गोरु। चौथो दिन आउनुभयो, अनौठो मान्छे, किसिमको छ। अनि त्यहाँबाट विचार गर्नुभयो। विचार गर्दाखेरि यसरी देखा परेको एउटै त होइन, मार्नाथले यसरी छल्छ भन्थे, किसिम किसिमका रूपहरू पनि बनाउँछ र छल्छ भन्थे, यो मार्नाथ न होइन मलाई छल्न आएको। अनि त्यहाँबाट सोध्नुहुन्छ, सोधेर ए तिमी मार्नाथ त होइन यसरी छल्ने, आज 4 दिन गइसक्यो। हेर्नुहोस् है, मार्नाथ भन्ने सम्पूर्ण जग्गामा के आउँछ भन्दा पापी मार मार्नाथ है। सम्पूर्ण जग्गामा त्यो मार्नाथलाई सम्बोधन गर्दाखेरि जुन पारीमा हेऱ्यो पापीमा, यो पापी मार भनेर आउँछ। पापीमा भन्दा बित्तिकै पापी मार। अनि त्यो समयमा उहाँले यसरी मार्नाथलाई सोद्धाखेरि त तिमी मार्नाथ त होइन हजुर भन्दै म मार्नाथ हुँ। ठगेन, ठग्यो? अरू जग्गामा त मार्नाथमा के आउँछ भन्दा पापी भनेर आउँछ कि आउँदैन? तर त्यो जग्गामा मार्नाथलाई पापी मार भनेर भने तापनि उसले कहिले पनि नठग्ने। हामी त मार भन्दा त खराब त छैन होला नि, छौँ त मार भन्दा खराब त हामी होइन होला नि। बिहान पनि हिजो अस्तिदेखि शासनको परिचय सुन्नुभएको होइन?
शासनको परिचयमा पनि मारनाथले बोधिसत्वलाई आएर हतियार हानेको थाहा पाउनु भएन। हामी त बोधिसत्वलाई हतियार हान्न त जान्छौँ त। बुद्धत्व प्राप्त गर्न नदिनको लागि त्यहाँसम्म गर्ने मारनाथ हो। अझ भिक्षु भिक्षुणी अरहन्तहरूलाई कति कति भनेको छ। आएर तर्काउने काम पनि गरेको छ। एक क्षणिक एक समयमा एउटा कुरामा उतिखेर सोतापन्न ज्ञान पाए, उतिखेर सोतापन्न ज्ञान पाए। अनि भगवान्को देशना सुनेर अनि घर गए, मैले सोतो भनेको। र अनि यी व्यक्तिले सोतापन्न ज्ञान पाएपछि चाहिँ यिनलाई छल्न पर्यो भन्दै भगवान्को त्यस्तै रूप बनाउन सक्ने मार्न छुट्टिँदैन छुट्याउने, त्यस्तै रूप बनाएर ठ्याक्कै आयो। अनि उसले पनि अब सोतापन्न मात्रै हो, अभिज्ञान त छैन, कहाँ चिन्दछ? चिन्दछ? चिन्दैन। नचिन्दाखेरि भगवान्ले पाल्नु भएछ भनेर राम्रो आसन बनाइदिएर, गद्दी बनाइदिएर, हात जोडेर भगवान् भनेर ढोक गरेर अब भगवान्लाई गर्न पर्ने सम्मान त गरे। अनि त्यहाँबाट जुन बस बस हो, भगवान् नै भएको रूप पनि भगवान्को जस्तै छ। जुन बस बस भनेर त्यहाँबाट उनी पनि बसे। अघि मैले तिमीलाई सम्पूर्ण अनित्य हो, दुःख हो, अनात्मा हो भनेर भने। सम्पूर्ण के भने अरे? दुःख हो, अनित्य हो, अनात्मा हो भनेर भने। उल्टो नभन्नुहोस् न ल, भन्नुहोस् त फेरि, दुःख हो, अनात्मा हो भनेर भने। अहिले कोही कोही चाहिँ दुःख हो, कोही कोही चाहिँ अनित्य हो, कोही कोही चाहिँ अनात्मा हो। हामी त्यो भन्न जानेको रहेछ महात्मा। अनि कोही कोही चाहिँ सुख छ, कोही कोही चाहिँ नित्य छ, कोही कोही चाहिँ आत्मा हो भन्दा अब उनी सोतापन्न ज्ञान पाएका व्यक्ति। अनि त्यहाँबाट उसको मनमा कहु यो खण्डलाई हेर्ने हो भने तपाईँ हामीले पनि देखिन्छ। सोतापन्न त माथि पुगेको पुगेन, तपाईँ हामीले पनि यो खण्डलाई देखिन, दुःख हो देखिँदै देखिन्न, अनित्य हो भने देखिँदै देखिन्न, देख्नुपर्छ होला नि।
देख्दैछौँ।
देखेछ मलाई खुल्ला भन्न सक्नु भएन 10 दिनसम्म पनि। देख्न सकिँदैछ कि होइन? नदेखेकाले के गर्ने? देख्ने कोसिस गर्नुहोस्, हेर्न कोसिस गर्नुहोस्, होइन त?
अर्को शिविर फेरि आउनुहोस्,
देखिन्छ, पक्का देखिन्छ।
देखिन्छ। मैले 13 चोटि देखेको,
अस्ति पनि हिजो पनि मैले के भन्दै थिएँ अरे, हिजो पनि भन्दै थिएँ होइन, पक्का देखिन्छ। नदेखेकाले कोसिस गर्न पऱ्यो कि परेन? अनि उसले यस्तो ख्याल गर्छ, ख्याल गर्दा बित्तिकै अनित्य छ, दुःख छ, अनात्मा छ, वा दुःख छ, अनित्य हो, अनात्मा हो, सम्पूर्ण अनित्य छ, दुःख छ, अनात्मा हो कि होइन भनेर ख्याल गर्दा बित्तिकै भगवान् हुन सक्दैन, भगवान् त कहिले पनि दुई वचन बोल्नुहुन्न, बोल्नुहुन्छ अहिले मेरो गल्ती भएछ यसो भनेर कहिले पनि भन्दैन। भगवान्को गल्ती हुन्छ तपाईँ हामीहरूको चाहिँ फेरि सुधार्न पऱ्यो भने पर्छ कि पर्दैन? सोची खोजी गरेर फेरि यसो हुन्छ यसो हुन्छ भनेर भन्न पनि पर्छ कि पर्दैन? तर भगवान्को कुनै समयमा पनि कतिखेर पनि गल्ती हुँदैन। गल्ती नहुँदाखेरि अब भगवान् हुन सक्दैन, यो मार्न त होइन, ए तिमी मार्न त होइन, हजुर म मार्न त, अब बैजा मलाई यसरी आएर छल्ने त भनेर उत्तिखेर पाखुरामा समातेर घरबाट लतार्दै लतार्दै दूर फाल्दै फाल्दै जस्तै भनेको होइन। तपाईँले भने के गर्नुहुन्छ?
हामी पनि त्यसै गर्छौँ।
तपाईँले फाल्न सक्नुहुन्छ सक्नुहुन्न?
सकिन्छ।
उसले त फाल्यो, च्याप्पै समातेर आइज भनेर बलिले गरे। अब आफ्नो घरमा मलाई तेरा घरमा मेरा घरमा त बास मिल्दैन भनेपछि तेरा घरमा बासै दिनुपर्छ, बेटिचर गर्न सक्छ? सक्दैन। अनि भाग्नु पऱ्यो कि परेन? मार्न त्यसरी भाग्यो। तर अघि भनेको तपाईँ मार्न त होइन भन्दा बित्तिकै नठग्ने, ठग्ने कुरा चाहिँ कहिले पनि नगर्ने। तपाईँ हामीहरू त मार्न जतिको खराब त छौँ त छैनौँ। अनि त्यो समयमा पनि त्यतिखेर पनि मार्न चाहिँ ठगेन। हुन त यो जातकमा पनि अझै छ।
अनि मार्नसलाई उहाँले सोधेर भगवानको रूप देखाउनुहोस् न भनेर ठ्याक्क भगवानको रूप उसले देखाइदिन्छ। अब मार्नसले त्यस्तै त्यस्तै नजिक नजिकको रूप बनाउन सक्ने, अनि नजिक नजिकको रूप बनाउन बित्तिकै हो यो क्लेशले भरिभरा भइएको पापीमा अरे, केमा अरे? मार्नसमा क्लेशले भरिभरा छ कि छैन? लोभ छ कि छैन? द्वेष छ कि छैन? मोह छ कि छैन? खुल्ला भन्न सकिन्छ सकिन्न? किन कति हो कति परी लिएर बसेको, अप्सरा लिएर बसेको मार्नाथ हो कि होइन? र क्लेशमा डुबेको मार्नसको त यस्तो रूप झल्केको छ भने भगवानको रूप कस्तो होला भनेर त्यतिखेर है त्यो रूपभन्दा त्यति भन्यो, त्यति भनेर मार्नसले भाग्यो। अनि उहाँ ठ्याक्क ध्यान बस्दा बित्तिकै त्यो रूपलाई झल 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 भगवानको रूप अझ त्यो रूपभन्दा पनि कटेर नमस्कार गरेर अनि झल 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 झल्किने रूप बन्दै उहाँ चाहिँ हो त्यो रूपलाई नमस्कार गर्दा के भयो उत्पन्न भयो त भन्दा प्रीति। के उत्पन्न भयो? जब प्रीति उत्पन्न भइसकेपछि प्रीतिको साथमा के हुन्छ त भन्दा सुख। के हुन्छ? अनि सुखको साथमा के हुन्छ त भन्दा समाधि। के हुन्छ? समाधि भयो। जब समाधि भयो, समाधि हुँदा हुँदै हुँदा हुँदै उत्तिखेर ती क्षणिकमै उहाँ चाहिँ प्रथम एक मार्ग ज्ञान फल ज्ञान, एक मार्ग ज्ञान फल ज्ञान, अनि फेरि आचरण गर्दै जानुभयो द्वितीय मार्ग ज्ञान फल ज्ञान, फेरि आचरण गर्दै जानुभयो तृतीय मार्ग ज्ञान फल ज्ञान, अनि त्यहाँबाट फेरि आचरण गर्दै जानुभयो। अहिले कति ज्ञान भयो? तीन ज्ञान, तीन मार्ग ज्ञान फल ज्ञान, सोतापन्न मार्ग ज्ञान फल ज्ञान, चतुर्गामी मार्ग ज्ञान फल ज्ञान, अनागामी मार्ग ज्ञान फल ज्ञान, अनि चौथोमा फेरि आचरण गर्दै जानुभएको अरहन्त मार्ग ज्ञान फल ज्ञान। अरहन्त मार्ग ज्ञान फल ज्ञान भन्दा जोड्दा कति भयो? आठवटा। मार्ग ज्ञान फल ज्ञानसित अष्ट ज्ञान परिपूर्ण गर्नुभयो गर्नु भएन? हामी चाहिँ मार्नले ठग्दैन, तपाईँले चाहिँ
सकिन्छ अलिअलि।
ठग्दैन भन्नुहोस् न, मार्नले तपाईँले ठग्ने कि नठग्ने? होइन, ठगेको भने नठग्ने होला। मार्नस भन्दा पनि अझ खराब भयो कि भइएन? ठग्यो भने। र फेरि अर्को के हो त भन्दा सुरामेरय मज्जपमादट्ठाना, यो पनि निकै जरुरी छ होला जस्तो त लाग्छ, छ कि छैन भन्नुहोस् त? नखानलाई के गर्नलाई? खाइयो भने सम्पूर्ण शील बिग्रिन्छ, त्यति मात्रै भन्छु, धेरै भन्दिनँ, होइन त? खाइयो भन्दा बित्तिकै सम्पूर्ण शील बिगार्ने कारण बनेको हुनाले त्यसलाई नखानु, होइन? पञ्चशीलमा यो आउँछ। फेरि यता दुष्चरित्रमा आउँदैन, किन दुष्चरित्रबाट रहित भयो भन्दा बित्तिकै त्यसलाई लिन्न, लिन्छ, खाँदैन, खान्छ, खाँदैन। र हो त्यो पनि कति कति जरुरी भइएको। अनि छोरा मान्छेलाई मात्रै जरुरी हो कि छोरी मान्छेलाई पनि? अचेलका जमानामा त छोरी मान्छे तन्काउँदैन अरे भन्ने सुनिन्छ के अरे।
अब छोड्छ,
यहाँ योगीहरूले त पिउनुहुन्न होला नि, हो त्यसलाई त्याग्नु होला, हो कि होइन?
छोडिदिनु।
त्याग्नु होला। पिउनुहुन्छ भने पनि
पहिला पिउँथ्यौँ, अब छोडिदिउँ।
त्याग्नु पऱ्यो कि परेन? हो यो पञ्चशील गृहस्थीमा हुँदाखेरि राख्नु पर्छ। यसरी पञ्चशील गृहस्थीमा राखियो भने शील पालन गरेको भयो कि भएन? र अलिकति उर्या त लगाउन पर्छ शीलमा। अनि शीलभन्दा फेरि आचरण गर्न अझ अलिकति कोसिस लाउन पऱ्यो कि परेन? हो त्यसलाई भन्छ धम्म आचरण हो। के आचरण हो? यो मस्ती धम्म विनय, यो धम्म विनय अनुसारले नै जो यो जुन व्यक्तिले मस्ती यो भइएको धर्म विनय अनुसारले अपमत्तो बिहोस नभइकन, अपमत्तो भन्ने शब्द बुझ्नुभयो होइन? अपमत्तो भन्ने शब्द बिहोस नभइकन होसियारीको साथमा, र होसियारीको साथमा के हुन पर्छ भन्दा होसियारी भन्दा बित्तिकै मनमा सती गुलियो दुईटा नै हुन पर्यो। के हुन पर्यो? सती गुलियो। सती बन्ने योग्यहरू भनिराखेको कहाँ सती हुने हो त भन्दा ध्यान बसेको बेलामा समाधि हुनको लागि आश्वास प्रश्वासमा कहाँ हो? आश्वास प्रश्वासमा समाधि भयो भनेदेखि खण्डमा ज्ञान हुन्छ कि हुँदैन? खण्ड ज्ञान हुन सक्छ। जति तपाईँहरूले कोसिस गर्नुमा भावना हो कि होइन? भावना पनि त्यही जग्गामा हेर्नुहोस् न, जब अपमत हुय सती भावना गरेर हुय सती बस्दछ भने, अब बिहोस नभइकन होसियारी भएर हुय सती बस्दछ भने पहाय जाति संसार, पहाय जाति जाति भन्ने संसारलाई पहाय त्यागेर दुःख सन्तम करिसती दुःखको अन्तिम गर्न सक्दछ। के को अन्तिम? त्यसो भने योगीहरूलाई अहिलेको ओबादमा पनि त्यही नै भन्न चाहन्छु। के गर्नु त भन्दा सुरुमा पनि आफूले आचरण गर्नु, सुरुमा पनि, बिचमा पनि के गर्नु त भन्दा आचरण गर्नु, बिचमा पनि के गर्नु, अनि अन्तिममा पनि के गर्नु त भन्दा आचरण गर्नु। अनि यसरी हमेसा आफू आचरण गरेर बसेको रहेछ भनेदेखि समाधिको आधारबाट के हुन्छ त भन्दा विपसना के हुन्छ? दिएको हतियार अन्त छ होला नि, दिएको हतियार सम्पूर्ण भन्यो भने कतिवटा छन्? आठवटा। खुल्ला भन्नुहोस् न, दिएको हतियार सम्पूर्ण कतिवटा छन्? आठवटा छन्। आठवटा हेर्दाखेरि शील मार्गका तिनवटा, शील मार्गका तिनवटा के के हुन्? शील मार्गका तिनवटा, समाधि मार्गका तिनवटा के के हुन्? यो चाहिँ आउँछ। शील मार्ग चाहिँ बताउनु पर्दो रहेछ। समाधि चाहिँ भनेको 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 शील चाहिँ त्यति अब शील पालन गरिराख्नु भएको छ भन्दाखेरि भनेन नि, हो कि होइन? शील मार्ग फेरि एकपालि भन्दैछ। सम्मा वाचा, सम्मा कमन्तो, सम्मा आजीव, तिनवटा। यसलाई बहुत भन्नु होला ल, घर आउँछ होइन? सम्मा वाचा केलाई हेर्नु त भन्दा सम्मा वाचा भन्दा बित्तिकै मुखलाई हेर्नु, केलाई हेर्नु? मुखले बोलिन्छ बोलिन्न? सम्मा वाचा भन्दा बित्तिकै मुखलाई हेर्नु, अब मुखले बोल्ने सम्मा वाचा हो। सम्मा कमन्तो भन्दा बित्तिकै काम गर्ने हातलाई हेर्नु, हातले काम गर्दै गर्दैन, सम्मा कमन्तो राम्रो काम हो, सम्मा वाचा राम्रो बोली। अनि सम्मा आजीव आफ्नो जीवनलाई हेर्नु फेरि अब राम्रो प्रकारको जीवन धारण गर्नु धेरै चाहिँ हो यो शील मार्ग। समाधि मार्ग सम्मा उयो राम्रो प्रकारको कोसिस गर्नु, सही कोसिस गर्नु। सहीमा कोसिस चाहियो कि चाहिएन? तर सहीमा कोसिस गर्नु भन्दाखेरि अब भिडियो हेर्दाखेरि पनि अलिकति कोसिस त लाउनु पऱ्यो कि परेन? त्यतापट्टिको कोसिसलाई भनेको होइन, त्यो मिथ्या कोसिस। के कोसिस हो? अनि त्यो भिडियो हेर्दाखेरि पनि सती होस लाएर आँखा चल्ती हेर्नुहुन्छ हेर्नुहुन्न, त्यो राम्रो सती होइन, मिथ्या सती। के सती हो? अनि त्यसैमा एकाग्रता भएर हेर्नुहुन्छ हेर्नुहुन्न, हो त्यो एकाग्रता समाधि भन्ने राम्रो समाधि सम्मा समाधि होइन, मिथ्या समाधि। कहाँ हेर्न पर्छ भन्दा सहीमा हेर्न पर्यो, जान्ने गरी हेर्न पर्यो। के गरी हेर्न पर्यो? जान्ने गरी। केलाई जान्ने गरी हेर्न पर्छ भन्दा खण्डलाई। केलाई जान्ने गरी? हो त्यो खण्डलाई जान्ने गरी हेर्नको लागि समाधि एकाग्रता हो। त्यो एकाग्रता कहाँबाट लिने त भन्दा योगीलाई थाहा भएकै कुरा हो, आश्वास प्रश्वासबाट नै लिनु होला। कहाँबाट लिने? आश्वास प्रश्वासबाट नै हमेसा गर्नु। यदि अब आश्वास प्रश्वास त बसेर मात्रै गर्ने हो, उठेर हुँदैन भन्ने पनि नलिनु, उठेर पनि हुन्छ, हुन्छ कि हुन्न? बसेर पनि हुन्छ। अनि बसेर उठेर हुन्छ भनेदेखि अनि आँखा हेरी हेरी पनि हुन्छ कि हुँदैन? त्यो कुरो चाहिँ भन्छु।
आँखा हेरी हेरी गर्दा मुख चाहिँ बन्द गरिदिनु। मुख चाहिँ के गर्दैन? बन्द गरिदिनु भन्दाखेरि नबोलेको बेलामा होइन, बोलेको बेलामा होइन, नबोलेको बेलामा। बोलेको बेलामा त बन्द हुन्छ त? हुँदैन। नबोलेको बेलामा आफू एकान्त भइएको समयमा छ भनेदेखि मुख चाहिँ बन्द गरिदिनु। हेरी हेरी पनि मुख बन्द गरियो भने यहाँभित्र चल्ने भइएको, बाहिरभित्र गर्ने भइएको श्वास कहाँबाट फेरिन्छ? नाकबाट। नाकको कलबाट श्वास बाहिर निस्किन्छ। हेर्दिनु, धितो गुस्सा हेर्दिनु, जति सकेको हेर्दिनु। हेर्दा हेर्दै हो त्यो श्वासमा हेर्दै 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 जाँदाखेरि अब हुन त समाधिको लक्षण बताइराखेको छ होइन? र के देखिन्छ त भन्दा भारी, हल्का, तातो, चिसो, जम्ने, बग्ने सम्पूर्ण देखिन्छ कि देखिन्न? यो चाहिँ अब आश्वास प्रश्वास हेरेको बेलामा हो। त्यसैबाट हेर्दै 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 सकेको अहिले पनि देखेको छ, फेरि पनि देखेको छ, फेरि पनि देखेको छ, फेरि पनि देखेको छ, देख्दा देख्दै देख्दा देख्दै भारी हेरेको हेरे एक नाक हेर्नु। अनि त्यसमा फेरि मलाई भारी भयो छैन भन्नु सुन्नु बुझ्नुभयो नि? मलाई किन यस्तो भएको होला भनेर त्यतातिर मन दुख्यो भन्दा बित्तिकै दोमनस, चित्त दुखेको दोमनस हो। के हो? विपश्यनापट्टि भएन मन। सन्चो भइहाल्यो भने त हुन्थ्यो भन्ने चित्त आउँछ कि आउँदैन? आउँछ। विपश्यना हेर्नु, जे भएको छ त्यसैलाई जानिदिने हो, अरू हो त? जे भएको छ त्यसैलाई जानिदिने हो, जस्तो भएको छ त्यसैलाई हेरिदिने हो। अब चिलाएको छ भने चिलाएकैलाई जानिदिने हो, भारी छ भने भारीलाई नै जानिदिने हो, हल्का छ भने हल्का नै जानिदिने हो। अहिले त फरफर फरफर गरेको पनि त्यसैलाई हेर्दिनु। त्यो फरफर फरफर पनि हुन्छ कि हुँदैन? त्यो सुरु हुँदैछ। अनि हो त्यो भनिएको के को आधारबाट हो त भन्दा समाधिको आधारबाट। हामी त्यो समाधि क्षणिक अलिकति कोसिस लगाएर गर्दा लिँदा बित्तिकै आफू कहाँ पुग्यो त भन्दा त्यो समाधिको आधारबाट भारी, हल्का, तातो, चिसो, जम्ने, बग्ने स्वभाव देख्न सक्यो कि सकेन? अनि भारी, हल्का, तातो, चिसो, जम्ने, बग्ने स्वभाव भएको अरू हो कि कायको स्वभाव हो? कायको स्वभाव भारी रहेछ, हल्का रहेछ, तातो रहेछ, चिसो रहेछ, जम्ने रहेछ, बग्ने रहेछ भनेर प्रष्ट रूपमा जान्न सक्यो कि सकेन? ल अब बाहिर हेर्नुहोस्, एकछिन बाहिर कसलाई हेर्नुहोस् भन्दा अरूलाई हेर्नुहोस्, धर्म नबुझेको व्यक्तिलाई हेर्नुहोस्। धर्म नबुझेको व्यक्ति, धर्म नसुनेको व्यक्ति यो भारी, तातो, चिसो भन्ने जान्न सक्छ? सक्दैन। अनि अलिकति आफू अब पृथकजन भए तापनि अलिकति उचाइमा त आइयो कि आइएन? उचाइमा आयो, उचाइ शरीरले बस्नु पर्यो। र हो त्यसरी जब जान्ने गयो भनेदेखि अनि हो यो कायको स्वभावमा चारवटा भयो चाहिँ नाम पनि, नामखण्ड पनि कति छन्? चारवटा। नामखण्ड कति छन्? चारवटा। के के भन्नुहोस् त? नामखण्ड चारवटा। अघि रूपखण्ड महाभूत चार प्रकारको रूपखण्ड एउटा एउटा हो भनेर बुझाउन पर्छ कि पर्दैन? बुझ्नेले पनि एउटा भनेर बुझ्न पर्यो कि परेन? हजुर, रूपखण्ड एउटा, नामखण्ड चारवटा जोड्दाखेरि खण्ड कति? पाँच खण्ड। त्यसलाई छुट्याइबाट भन्ने हो भनेदेखि नाम रूप के हो? अनि हो त्यही नामखण्ड पनि अन्तदेखि नाम भन्नाले मन हो। आफ्नो आफ्नो मन छ कि छैन? अब एउटा भोग गर्ने स्वभाव भएको मन भयो, एउटा फेरि संज्ञा भन्ने ख्याल गर्ने स्वभावको मन भयो, अनि संस्कार पनि नयाँ नयाँ परिवर्तन गर्ने बनाउने स्वभाव भएको मन भयो। अनि त्यसैमाथि फेरि विज्ञान भन्ने जान्ने चित्त अरू विज्ञान हो। यो नामखण्ड रूपखण्ड, यसलाई छुट्याएर जान्ने हो भनेदेखि नाम रूपलाई थाहा भयो कि भएन? अनि अघि भने चाहिँ रूपखण्ड बिग्रिन्छ भने रूपखण्डको आडमा भएको नामखण्ड पनि अरू चाहिँ बिग्रिन्छ, बिग्रिन्छ। नामखण्ड पनि ठिक छैन। थिर नभएको नामखण्डलाई थिर नभए अनुसारले जान्यो भने नाममा पनि ज्ञान भयो कि भएन? अनि त्यो बिग्रिने बन्ने भइएको स्वभावलाई हेर्दै गर्दाखेरि अनि हो त बिग्रिने बन्ने स्वभाव म जस्तो छैन, मेरो जस्तो छैन, म मेरो नभएको असत्य भएको खालि के छ त भन्दा बन्ने र बिग्रिने।
के छ? बन्ने र बिग्रिने भएको अरू उत्पत्ति र विनाश, अनि उत्पत्ति विनाश भएको अरू कि दुःख सत्य। अनि बिग्रेको बिग्रे बिग्रेको बिग्रे हुन्छ, आफूले नबिग्रे भनेर पनि हुन्न, यस्तो भइदियो भनेर पनि हुन्न, आफ्नो अधीनमा पनि छैन। आफ्नो अधीनमा छ त? आफ्नो अधीनमा नभइएको त्यसलाई आत्मा भन्ने कि अनात्मा भन्ने? अनात्मा। अनात्मा लक्षण प्रष्ट रूपले जान्ने कि जान्दैन? अनि हो त जान्न पनि पर्यो कि परेन? जान्दैन भने त घुमिन्छ, जान्दैन भने के भन्छ? अहिले आजसम्म हेर्ने भने अनन्तको संसारमा जन्मिँदै मर्दै जन्मिँदै मर्दै जन्मिँदै मर्दै कोहीले कुकुर, कोहीले गधा, कोहीले भैँसी, कोहीले गाई, कोहीले गोरु, कोहीले नरकीय प्राणी, कोहीले गडौलो, कोहीले मच्छर, कोहीले कमिला, कोहीले बाँदर भाग आइदियो। सबै चुप्प लाग्नु, चुप्प लाग्थेन। आइयो कि आइएन? र।